दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडीमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पक्कै पनि यो देशको अर्थतन्त्र जोगाइराख्ने हो भने यो देशको व्यापारीहरूलाई बचाउनुपर्छ। यो देशमा ट्याक्स तिर्ने पनि व्यापारी, यो देशको जनतालाई आवश्यक पर्ने सम्पूर्ण कुराहरू चाहे उत्पादन गरेर होस्, चाहे इम्पोर्ट गरेर होस्, चाहे एक्सपोर्ट गरेर होस्, उपलब्ध गराउने पनि यिनी व्यापारी हुन्, जसले हाम्रो देशको अर्थतन्त्र बलियो बनाइरहनु भएको छ। पक्कै पनि आज हामी विशेष कुराकानी गर्नेछौँ त्यस्ता व्यक्तित्व जसले लामो समयसम्म नेपालको रियल इस्टेटमा काम गरिरहनु भएको छ। यदि रियल इस्टेट चलायमान भयो भने देशको अर्थतन्त्र चलायमान हुन्छ भन्ने एउटा विश्वास हामी सबैलाई थाहा नै छ। आजको दिनमा घर जग्गाको कारोबार ठप्प हुँदा अन्य बिजनेसहरूमा पनि ठुलो इम्प्याक्ट परिरहेको छ। एउटा पोलिसी राम्रो बन्ने हो भने, राज्यले राम्रो नीति बनाइदिने हो भने देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ। केही समय अगाडि मौद्रिक नीति पनि आइसकेको छ, नयाँ आर्थिक वर्षको बजेट पनि आइसकेको छ। बजेटमा आएका कुरा र मौद्रिक नीतिमा आएका केही कुराहरू राम्रा पनि छन्, जुन तारिफ गर्न योग्य नै छन्। तिनै कुराहरू रियल इस्टेटमा पनि लागू हुन्छ। यदि यो कुराहरू राम्रोसँग इम्प्लिमेन्टेसन गरिदिने हो भने ओभरअल इकोनोमी चलायमान हुन्छ। दर्शक महानुभावहरू, हो देशको अवस्थालाई कसरी राम्रो बनाउन सकिन्छ, जिडिपीमा कसरी ग्रो गर्न सकिन्छ, यो देशमा समृद्धि ल्याउन, यो देशमै जनतालाई रोजगार दिन के कस्तो किसिमका कला कारखानाहरू खोल्न सकिन्छ भन्ने विशेष छलफल आज हामी यस कार्यक्रममा गर्नेछौँ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले नेपालमा लामो समयदेखि सामसुङ ब्रान्डको मोबाइल पनि बिक्री वितरण गर्दै आइरहनु भएको छ, रियल इस्टेटमा पनि लामो समयदेखि काम गर्दै आइरहनु भएको छ, नेपाल चेम्बर अफ कमर्समा पनि आबद्ध हुनुहुन्छ, नेपाल घर जग्गा व्यवसायी महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र ठुलो घरानाका बिजनेसम्यान पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आइएमएस ग्रुपका म्यानेजिङ्ग डाइरेक्टर मिस्टर दिपक मल्होत्रा। कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
भर्खरै देशमा नयाँ बजेट पनि आयो, मौद्रिक नीति पनि आयो। नयाँ बजेटले नेपालको रियल इस्टेटको अवस्था फेरि चलायमान हुने अवस्था छ कि पहिलाको अवस्थामा टु बी कन्टिन्यू हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो हामीले बारम्बार बारम्बार यो कुरा उठायौँ। देश चलायमान हुनलाई एउटा सबभन्दा ठुलो अप्ठ्यारो भनेको रियल इस्टेट चलायमान नभएको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ भन्ने कुराको बारम्बार आवाज उठायौँ। यो कुरालाई दृष्टिगत मध्यनजर राखेर सरकारले 6वटा अध्यादेश जारी भयो। त्यसमध्ये दुर्भाग्य एउटा अहिले भूमि अध्यादेश पास हुन सकेको छैन। अहिले नर्मल कोर्समा जाँदाखेरि पनि अब त्यहाँ संशोधनले गर्दाखेरि त्यो अड्केर बसेछ। त्यसपछि बजेट आयो होइन। बजेटमा पनि यो व्यवसायलाई चलायमान गर्न धेरै कुरा अर्थमन्त्रीज्यूले बोल्नुभएको छ, त्यो पनि पोजिटिभ पक्ष नै हो। र जहिले पनि के हुन्छ भने यो अर्थनीति र मौद्रिक नीतिको तालमेल मिल्नुपर्छ र पहिला विगतका समयमा त्यो मिल्न नसकेको कारणले यहाँ आएका अप्ठ्याराहरूलाई चिर्नको लागि यसपालि मौद्रिक नीतिले पनि धेरै एड्रेस गरेको छ, यी कुराहरूलाई बोलेको छ, रियलाइज भएको छ सबैजनालाई कि अब चाहिँ रियल इस्टेट
अहिलेको जुन सरकारले ल्याएको बजेट र अहिलेको जुन नयाँ भर्खरै आउनु भएको छ गभर्नर, उहाँले बनाएको मौद्रिक नीति नेपालका व्यापारीहरू र नेपालको अर्थतन्त्रलाई सस्टेन हुने खालको छ कि छैन?
अब धेरै कुराहरूको एड्रेस भएको छ। अघि हामी घर जग्गा व्यवसायी महासङ्घबाट बारम्बार हामीलाई घचघच्यायौँ। नेपाल चेम्बर अफ कमर्सले पनि यो कुरालाई एड्रेस गर्नुपर्छ, किन भन्दाखेरि अर्थतन्त्र चलायमान हुनलाई रियल इस्टेट चलायमान हुनैपर्छ भन्ने कुराको आवश्यक।
तर सरकारले रियल इस्टेटलाई त अनप्रोडक्टिभिटी सेक्टर भनेर घोषणा गरेको छ नि त सर, यसलाई तपाईँहरू कसरी जस्टिफिकेसन गर्नुहुन्छ?
त्यो एउटा विडम्बना, यो हाम्रो देशको एउटा विडम्बना हो, त्यो होइन। रियल इस्टेट व्यवसाय संसारमा कुनै पनि देशमा चाहिँ यो अनप्रोडक्टिभ सेक्टर भनेर भनिँदैन, नेपालमा मात्र यो भन्ने गरेको छ। त्यसलाई यस विषयमा पनि हामीले आवाज उठायौँ कि आज यदि यो अनप्रोडक्टिभ हो भने यसले खपत गर्ने अरू वस्तुहरू उत्पादन गर्ने उद्योग चाहिँ प्रोडक्टिभ हो कि अनप्रोडक्टिभ हो त भनेको जस्तो कुरा एउटा इक्जाम्पलमा दिन्छु। आजलाई केही हदसम्म डन्डी सिमेन्ट यो हाइड्रो पावरले कन्ज्युम गरिरहेको अवस्था छ केही हदसम्म भन्छु म है। तर इँटा उद्योगको हालत के छ त? इँटा उद्योग कसले खपत गर्छ भन्दाखेरि रियल इस्टेट खपत गर्छ। अरू यस्तै रिलेटेड फर्निचरको कुरा गरौँ, रङ रोगनका कुरा गरौँ, यी सब उद्योगहरू त आज एकदमै धराशायी भएको अवस्था छ नि त।
सिमेन्टका कुराहरू छन्।
भन्दाखेरि यो खपत गर्ने उद्योग कसरी अनप्रोडक्टिभ भयो? सयौँवटा यसले अरू उद्योगलाई समेटेर बसेको छ। त्यसले गर्दाखेरि यो बोल्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण पनि फरक हुनु पर्यो। संसारमा यति इज्जत छ रियल इस्टेट व्यवसायहरूलाई, रियल इस्टेट व्यवसायलाई त नेपालमा अलिकति यो तपाईँको के भन्छ भूमाफिया, जग्गा दलाल भन्ने खालका शब्दहरू बारम्बार बारम्बार आउँछ नि, यी कुरालाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्नेछ।
तपाईँ घर जग्गा व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन?
म पहिला, अहिले होइन, अहिले म वरिष्ठ सल्लाहकार।
अहिले के हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ? वरिष्ठ सल्लाहकार हुनुहुन्छ।
हजुर,
नेपालमा यति धेरै रियल इस्टेटका एजेन्टहरू छन् जसलाई लाइसेन्स दिएको छैन। कतिजना चाहिँ तपाईँको हुन्छ नि चिया पसलमा बसेर डिल गरेर आएको हुन्छन्, कुनै सर्टिफाइड छैन, न तपाईँहरूले दिइरहनु भएको छ न राज्यले दिइरहेछ। अब कसरी विश्वास गरेर रियल इस्टेटमा कारोबार गर्ने त आम नेपाली जनताहरूले? त्यहाँ पनि त अलिकति क्लियर गरिदिनु पऱ्यो नि हजुरले।
यो कुरा त हामीले यति उठाइसक्यौँ कि है, जुन किसिमको एउटा वर्ग छ जो रजिस्टर्ड छैनन्, बिचमा बसेर जग्गा भाउ बढ्ने घटाउने पनि त्यही वर्गबाट भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि जसरी एउटा सेयर मार्केट जस्तै एउटा यो रियल इस्टेट मार्केट पनि हुनु पर्यो र मूल्य पनि त्यो मार्केटले नै तोक्ने हुनु पर्यो र रजिस्टर्ड ब्रोकरले मात्रै खरिद बिक्री गर्न पाउनु पर्यो र त्यो भूमिका खेल्नु पर्यो भन्ने कुरामा त हामीले बारम्बार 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 आवाज उठाएको छु होइन। तर त्यो अहिलेसम्म एड्रेस भएको छैन, अहिलेसम्म त्यो लागू भएको छैन। यी कुरालाई लागू गरेको खण्डमा जस्तो आज भनौँ न तपाईँको जग्गाको भाउ कसलाई थाहा हुन्न कि, त्यो बिचको ब्रोकरले जे जति एउटा भनौँ न सल्लाह दिन्छ ओनरलाई, यसको यति भनौँ भन्छ अनि त्यही कायम हुन्छ, त्यही खालको कुरा भइरहेछ आजको दिनमा। यदि वास्तवमा हेर्नुहोस् है यी खालका यो मार्केट हुने हो भने त्यो मार्केटले नै डिफाइन गर्छ, डिटरमाइन गर्छ नेपालको कुन कुना काप्चाको जग्गाको भाउ कति हुनुपर्छ, के हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा जुन किसिमको यो बढ्ने क्रम छ नि, जुन विगतका दिनहरूमा अप्रत्याशित रूपमा बढ्यो नि, त्यो पनि हुँदैन। र राज्यले पनि यसरी सबैलाई ब्रोकरहरूलाई पनि एउटा लाइसेन्स दिएर लाइसेन्स लिएका ब्रोकरहरूले मात्र यो खरिद बिक्री गर्ने भूमिका खेल्नुपर्ने भन्ने खालका कुरा हुँदा राज्यले पनि ट्याक्स पाउँछ, सबै कुरा सुचारू हुन्छ। तर यो कुराको एड्रेस चाहिँ अहिलेसम्म भएको छैन।
ओके, 2082को मौद्रिक नीति र अहिलेको नयाँ गभर्नर आएपछि रियल इस्टेटमा केही परिवर्तन हुन्छ, केही इन्डिकेटरहरू ठिकठाक हुन्छ जस्तो लागेको छ?
अब अघि मैले तपाईँलाई
गभर्नरज्यूलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजनको कार्यक्रम मार्फत?
म के भन्न चाहन्छु भने अघि पनि यो कुरामा केही हामीले बोलिसकेँ होइन। र जुन किसिमको मौद्रिक नीति आयो र मौद्रिक नीतिले यसपालि रियल इस्टेट व्यवसायलाई उकास्नको लागि धेरै कुराहरू बोलेको अवस्था छ। हामीले धेरै कुराको माग गरेकोमा ती कुराहरूको पुरा त्यो कुराहरूलाई एड्रेस भएको छ र त्यसले गर्दाखेरि अब हामीलाई लाग्छ कि यो व्यवसाय अब अगाडि बढ्छ। अब यो अहिलेसम्म पनि के भन्दाखेरि ब्याङ्कहरूको किस्ता तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने, 15 गतेसम्मको म्याद छ, अहिले त्यसैमा अल्मलेर बसेका छन्। र 15 गतेपछि एउटा सर्कुलर अस्ति गइसकेको छ राष्ट्र ब्याङ्कबाट, त्यसमा केही सर्कुलर केही कुराहरू गएका छैनन्, केही कुरा प्रष्ट गएको छैन। ती सब कुरालाई एकदम प्रष्टसँग ब्याङ्कहरूलाई निर्देशन दिएको खण्डमा र एउटा अब सानो समस्या आज हामीले के देखिरहेको छौँ भन्दाखेरि अब लोन टु भ्याल्यु रेसियो पनि 70 पुर्याइदिएको छ, त्यो धेरै राम्रो कुरा हो। म गभर्नरलाई धन्यवाद दिन चाहन्छु यस विषयमा। त्यसपछि आएर फर्स्ट टाइम होम बायरलाई 2 करोडबाट 3 करोड रुपियाँसम्म ब्याङ्कले दिने र उनीहरूले 80% लोन पाउने पनि भएको छ, त्यो पनि एकदमै राम्रो कुरा हो। म गभर्नरलाई धन्यवाद दिन चाहन्छु। अब एउटा सानो समस्या छ, त्यो समस्यालाई मैले सिधै कुरा यो कुरा गर्नुहुन्न पनि भन्न मिल्दैन होइन। जुन यो आयस्रोतको एउटा समस्या, त्यसलाई कसरी सहज गर्ने म मात्र भन्नु, त्यसलाई अलिकति यो झन्झटिलो छ त्यो भनौँ न। अब 3 करोडको ब्याङ्क लोन लिँदाखेरि 3 करोडलाई पुग्ने खालको 70% को त्यो इएमआई तिर्दाखेरि 70% ब्याङ्कलाई तिर्ने, बाँकी 30% आफ्नो घर खर्चलाई राख्ने भन्ने कुरा गर्दाखेरि 3 करोडको तपाईँको झन्डै झन्डै इएमआई भनेको 3 लाख रुपियाँ हुन्छ। त्यसलाई जस्टिफाई कसरी गर्ने, त्यसमा अलिकति सहजता अप्नाइदिने हो कि राष्ट्र ब्याङ्कले भन्ने कुरा हामीले यसमा पनि रिक्वेस्ट गरेको छु र यस विषयमा पनि हामीले पोजिटिभ उहाँहरूको यसलाई हामी के कुनै प्रकारले एड्रेस गर्छु। अब त्यो आयस्रोतै चाहिँदैन भन्ने कुरा भन्न पनि मिल्दैन, त्यो हामी पनि एउटा व्यवसायले जिम्मेवार हामी व्यवसायी हौँ
तर सबै कुराहरू त ब्याङ्क थ्रुबाट गर्न भनेर राष्ट्र ब्याङ्कले निर्देशन दिइसकेको छ नि त।
होइन। ब्याङ्क त ब्याङ्क
आय स्रोत पनि तपाईँको ब्याङ्क थ्रुबाट देखाउनु पर्ने, कारोबार रियल इस्टेटको कारोबार पनि ब्याङ्क थ्रुबाटै देखाउनु पर्ने, त्यसलाई त जस्टिफिकेसन गरि नै रहनु भएको छ नि। तर 3 लाख आय स्रोत नपुग्नेले फेरि 3 करोड घर कसरी आँट्ने भन्ने अर्को प्रश्न पनि हुनसक्छ।
त्यो कुरामा त होइन, यस्तो हुन्छ नि त। अब कसैको भनौँ न, अब विभिन्न प्रकारको आय स्रोत हुन्छ होइन, कोही तलब, स्यालेरी, रेन्ट, त्यस विदेशमा आफ्ना आफन्तले पठाइदिएको पैसा लगायतको कृषि आम्दानी, सबै धेरै कुराहरू हुन्छ नि। फेरि हाम्रो देश आजसम्म 100% फर्मल इकोनोमीमा हामी गइसक्यौँ छैनौँ नि त होइन।
छैन।
त्यसले गर्दाखेरि केही हदसम्म यसमा यसो मतलब हेरिदिने हो भने आजको दिनमा यति चलायमान हुन्छ, किनभने हेर्नु ब्याज दर सस्तो छ
तर यहाँ रोकिहाल्छु म तपाईँहरूलाई, इन्ट्रेस्टको रेट र राष्ट्र ब्याङ्कको मौद्रिक नयाँ नीति अनुसार यदि राष्ट्र ब्याङ्कको इन्ट्रेस्टको जुन दर कम गरिदिने र लोन, ल्यान्ड लोन अथवा रियल इस्टेट लोन 100%सम्म केही समयलाई 6 महिना 1 वर्षको पोलिसी ल्याइदिने हो भने तपाईँहरू जस्तो ठुलो व्यापारीलाई फाइदा हुन्छ कि हुँदैन, अथवा देशको अर्थतन्त्रलाई कतिको चलायमान बनाउँछ?
होइन, ब्याज त आजको दिनमा घटाउनै पर्दैन, आफसे आफ घटिरहेको छ। अब भनौँ न बेस रेट भनेको मेरो एभरेजमा 6%मा आइसकेको छ बेस रेट। अब बेस रेटमा प्रिमियम कुनै ब्याङ्कले 1% प्रिमियम, कुनैले 1.5%, कुनैले 2%, कुनैले 2.5% लिने गर्छ। त्यसलाई पनि एउटा एकरूपता ल्याएर भनौँ न अहिलेलाई यो समयमा एउटा यो व्यापारलाई उकास्नलाई
8-9% ब्याज भनेको ठिकै हो तपाईँको विचारमा नेपालको केसमा, तर इन्टरनेसनल प्र्याक्टिस त 1%, 2%, कहीँ 0% इन्ट्रेस्ट पनि छ वर्ल्डलाई हेर्नुहुन्छ भने।
8%को एभरेज, 8%को त्यो समयले भन्ने कुरा आज पनि म सुन्दैछु अमेरिकामा 7% छ अरे भन्दाखेरि त हामी त अमेरिकाको दाँजोमा पुगिसक्यौँ नि। त्यसले गर्दाखेरि हामी 1-2%मा हामी एक्सपेक्टै गर्नु मिल्दैन।
ओके,
कसरी त डिपोजिटर त्यो विदेशको कुरा नगरौँ होइन, त्यहाँको सुरुदेखिको एउटा प्र्याक्टिस त्यही छ। हाम्रो देशमा त भनौँ भने तपाईँले 1-2% तपाईँले डिपोजिटरलाई पैसा दियो, उनीहरूले ब्याङ्कमा पैसा हाल्छ, हाल्दैन नि त। त्यसले गर्दाखेरि एभरेजमा हामी ब्याङ्कको यो ठिक छ, त्यसमा म केही बोल्न चाहन्न, तर भनौँ न अब
इन्ट्रेस्टको रेट ठिक छ आजको दिनको इन्डिकेटर हेर्दाखेरि। ओके, अब मलाई भन्नुहोस् त, जस्तै लोनको जुन कुरा छ 80%सम्म त पुगिसकेको छ होम लोनमा, 100% पुर्याउने खालको 6 महिना 8 महिनाको एउटा स्किम ल्याइदियो भने राष्ट्र ब्याङ्कले, त्यतिखेर नेपालको रियल इस्टेट चलायमान हुन्छ कि हुँदैन?
होइन यो 70-80% ठिक छ, यसमा बढाउनु पनि पर्दैन।
अझ स्ट्रङ हुन्छ कि हुँदैन? किन डिफल्ट रेसियो हाई हुन्छ?
त्यो त्यहाँ पनि अलिकति समस्या आउन सक्छ, त्यो म त्यो 100% पुर्याइदियो त्यो पनि भन्न चाहन्न। अहिले जुन यो रियल इस्टेट व्यवसायलाई 70%, फर्स्ट टाइम होम बायरलाई 80% गरेको छ, त्यो एकदम ठिक छ होइन। मात्र अहिले एउटा अर्को समस्या म अहिले भन्न चाहन्छु होइन, यो विगत 3 वर्षदेखि व्यापार बिग्रिँदै आयो, मान्छेले समयमा ब्याज तिर्न सकेन, EMI तिर्न सकेन, अल्मलिएर बसेका छन् सबजना होइन। त्यसले गर्दाखेरि हामीले राष्ट्र ब्याङ्कलाई अहिले मैले छुट्यो यो कुरा, राष्ट्र ब्याङ्कलाई हामीले रिस्ट्रक्चरिङ र रिसेड्युलिङको कुरा गरेको थिएँ। उहाँले अस्ति मौद्रिक नीतिमा यो कुरा बोल्नु पनि भयो, तर यो अहिले ब्याङ्कमा निर्देशन गइसकेको छैन, सर्कुलर गइसकेको छैन, यो चाँडै जान्छ भन्ने कुरा। र यसमा म के प्रकाश पार्न चाहन्छु भने अब अहिले आएर ती व्यवसायीहरूलाई जस्तो अन्य सेक्टरका व्यवसायीहरूले यो सुविधा पहिला पाइ पनि सकेको हो र रियल इस्टेट व्यवसायीले यो सुविधा पाएको थिएन, र रियल इस्टेट व्यवसायीले यो रिस्ट्रक्चरिङ र यो जुन कुराहरूको सुविधा पाउने हो भने अहिले जुन बिहान उठेदेखि बेलुकासम्म ब्याङ्कलाई ब्याज तिर्ने, कहाँबाट पैसा खोज्ने अल्मलिएर बसेका छन् कि यसलाई एकपल्ट सर्टेन समय दिएर 1 वर्ष 2 वर्षको समय दिएर रिस्ट्रक्चरिङ गरिदिने हो भने त्यसपछि ती व्यवसायीहरूको दिमागबाट ब्याङ्कलाई अब एकपल्टलाई चाहिँ उनीहरू फ्री हुन्छन्, उनीहरूले अब त्यहाँ जानु परेन, अब उनीहरू नयाँ काममा लाग्छन्। ब्याङ्कको अब सस्तो ब्याजमा अब कुन चाहिँ अब कसरी विकास गर्ने, नयाँ काम के गर्ने, नयाँ रियल इस्टेट व्यवसाय गर्दाखेरि कसरी गर्ने, त्यहाँ टाइम दिन सकिन्छ, दिमागले काम गर्न सक्छ। अहिले काम गर्न सकिरहेको छैन। त्यसले गर्दा यो अति अपरिहार्य कुरा थियो, यसलाई पनि राष्ट्र ब्याङ्कले एड्रेस गरिदिएको छ।
ओके, अहिले नेपालमा म्याक्सिमम् घर जग्गा किन्ने भन्दा बेच्ने मान्छे धेरै छन् र नेपालबाट पैसा बाहिर लाने एउटा जमात पनि बढ्दै गइरहेको छ, जुन कुरा तपाईँलाई थाहा नै छ।
एउटा
अहिलेको जुन मौद्रिक नीतिले जति पनि कारोबार हुन्छ त्यो पैसा नेपालमै बस्छ भनेर एस्युरिटी गर्नको लागि कस्तो खालको इन्डिकेटर, कस्तो खालको पोलिसीहरू डेभलपमेन्ट गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब पोलिसीको कुरा गर्नु पर्दाखेरि अब तपाईँले भनेको कुरा सत्य हो। युवा पिँढीहरू विदेश गइरहेको अवस्था छ, पैसा बाहिर गइरहेको अवस्था छ र यो देशमा के गर्दाखेरि त्यो पैसा पनि बाहिर नजाने, युवा पिँढी पनि बाहिर नजाने र देशलाई समृद्ध गर्न हाम्रो देशमा बसेर काम गर्नलाई के के गर्नुपर्छ भन्ने कुराहरूको म अलिकति यसलाई प्रकाश पार्न चाहन्छु होइन।
ओके ओके,
सर्वप्रथम त अब मैले भन्नुपर्दाखेरि एउटा अब तिन चारवटा कुरा छ, म मिलाएर कुरा गर्छु होइन। मेरो कुरालाई कसैले नेगेटिभ पनि लिएला, कसैले पोजिटिभली पनि लिएला होइन। एउटा हाम्रो देशमा के भइरहेछ भन्दाखेरि अब जुन पनि कुरालाई बङ्ग्याएर मिडियाकै कुरा गरौँ, अलिकति त्यसलाई बढाएर चढाएर नेगेटिभ कुरा लेख्दाखेरि अब त्यो भ्युवरहरू पनि खुसी हुने, उसलाई बढी भ्युवर पाउने र साँचो कुरा सत्य कुरा लेख्दाखेरि भ्युवर पनि नपाउने कारणले गर्दाखेरि पनि अलिकति म एउटा कुरा के मिडियाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने अब धेरै भयो हामी नेगेटिभिटीमा गयौँ, धेरै भयो धेरै भयो होइन। अब सबैजनाले एउटा अब यो चेन्ज गरौँ न हाम्रो, अब हामी पोजिटिभ कुरा गरौँ न।
पोजिटिभ मात्रै कुरा गरौँ।
अब त्यहाँ नेगेटिभ कुरा भइदिँदाखेरि अब होला जनता पनि अब केही विगत भनौँ एउटा बहुदल आइसकेपछि सायद अब जुन एउटा सोचाइ थियो त्यो पाएका छैनन् होला, फ्रस्ट्रेसन होला होइन, त्यो कारणले अब गाली गर्न मन लाग्छ होला सारा कुरा। तर अब जहिले पनि गाली गरेर बसेको देशलाई डुबाउने, त्यसले गर्दा अब एउटा हाम्रो स्ट्राटेजी चेन्ज गरौँ न त, अब हामी पोजिटिभ थिङ्किङमा जाउँ न। अब देश विकास किन हामीसँग देश विकास गर्ने धेरै कुरा छ, त्यो पनि म भनौँला अहिले होइन। हामी समृद्ध हुन सक्छौँ एकदम राम्ररी होइन। त्यसले गर्दाखेरि यदि सबैजनाले त्यो मिडिया लगायत भ्युवर लगायत सम्पूर्ण व्यक्तिहरूले अब हामी चाहिँ धेरै भयो यो नेगेटिभिटीमा गएको, अब यसलाई पोजिटिभिटीमा ल्याउँ भनेर अगाडि बढ्दाखेरि मलाई लाग्छ हेर्नुहोस् है, किन भन्दा यो नेगेटिभिटीको कारणले मिडियाको न्युजभन्दा पनि भ्युज बढी आउने कारणले गर्दाखेरि के हो भने कुनै कुराको अब अदालतमा कुनै फैसला हुनेवाला छ, त्यो न्युज आइसकेपछि न्यायाधीशहरू पनि अल्मलिएको देखिन्छु कि हामीहरू डिसिसन गर्न अब गाह्रो भएको हामी पनि देख्दछौँ होइन।
डिसिसन गर्न सकिरहनु भएको छैन।
त्यस्तै गरेर कतिपय सरकारी कामहरू पनि अब यो हुँदाखेरि अलिकति राम्रै कामहरू पनि होइन। अब कोही मान्छे लगानीकर्ता विदेशबाट नेपाल आए, राम्रो कुरा देशको लागि राम्रो हो नि त होइन। तर यस्तो खालको भ्युजहरू त्यहाँ गइदिए हुन्छ कि यो यस्तो हो, अनेक हरेक मिडियाको आफ्नो आफ्नो एउटा भ्युज हुन्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि अब काम गर्ने जुन कर्मचारीहरूलाई पनि अलिकति अलमलको वातावरण होइन। त्यसले गर्दाखेरि देश समृद्ध गर्नु छ, हाम्रो एउटा मात्र हाम्रो इन्टेन्सन नेपाल राम्रो हुनु पऱ्यो, समृद्ध हुनु पऱ्यो। यसको लागि सबै नेपाली मिलेर, सबै राज्य मिलेर, सबै नेताहरू मिलेर, सबै सरकार मिलेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने मन चाहिँ सोचाइ चाहिँ अगाडि बढाउनुपर्छ। र कतिपय कुरा नीतिगत कुराहरू पनि गर्नुपर्दाखेरि अहिले के भइरहेछ भन्दाखेरि सत्ता पक्षले ल्याएको निर्णयहरू, नीतिगत अध्यादेश भनौँ जेसुकै पनि राम्रै कुरा भए पनि नराम्रो कुरा त विरोध गर्नै पर्छ, त्यसमा कसैले सपोर्ट गर्नु हुँदैन, विपक्षले विरोध गर्नु, तर राम्रो कुरा चाहिँ विरोध गरिरहेको छ।
विपक्षले विरोध गरिरहेछ
त्यसले गर्दा म एउटा के
भनेको मतलब नयाँ पार्टीहरूले पनि यो खालको सिचुएसन क्रिएट गरिरहेछन्।
सबैले म के भन्न चाहन्छु भन्दाखेरि एकपल्ट सबैजनाले सबै कुरा बिर्सौँ होइन, र कुनै ठुला ऐन संशोधनको कुरादेखि लिएर कुनै ऐन परिवर्तनको कुरादेखि लिएर गर्नुपर्दाखेरि सरकारले पनि प्रतिपक्ष राखेर सबैको समन्वयमा ल यो गर्दाखेरि यो बाधक छ देशको लागि, यो यसमा परिवर्तन गर्नुपर्ने आवश्यक छ भन्ने कुराको सरसल्लाह गरेर त्यसरी ऐन संशोधन गर्दाखेरि मलाई लाग्दछ विरोध पनि हुँदैन र देश अगाडि बढ्छ भन्ने चाहिँ मैले सोचेको छु त्यो कुरा होइन, यो वास्तविक कुरा हो।
ओके, हामी त्यहाँ फेरि पनि आउँछौँ। र यो देशमा रियल इस्टेटलाई अझै चलायमान बनाउनको लागि एफडिआई इम्पोर्टेन्ट छ कि छैन?
यसमा अब अभियसली के छ भन्दाखेरि नम्बर एक त हामीले बारम्बार बारम्बार कुरा उठायौँ कि विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न दिने व्यवस्था हुनु पर्यो, जसले गर्दाखेरि हामी विदेशमा गएर नेपालमा नेपाल जस्तो हावापानी सुहाउँदो खालको पोखरा काठमाडौँ लगाएको ठाउँमा आउनु, यहाँ एउटा अपार्टमेन्ट किन्नु भन्ने कुरा मार्केटिङ हामी गर्छौँ, विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न दिनुपर्छ भन्ने कुराको आवाज उठायौँ। र यसपालिको बजेट भाषणमा अर्थमन्त्रीज्यूले अब उनीहरूलाई स्वामित्व पुरै हस्तान्तरण भन्दाखेरि पनि लङ टर्म लिजमा चाहिँ दिने भनेर उहाँले बोल्नुभएको छ होइन। एउटा कुरा यो
अर्को हदबन्दीको कुरा पनि थियो नि, अर्थमन्त्रीज्यूले बोल्नु भएको, हदबन्दीको टाइम केही बढाउँछौँ हामी, विदेशीलाई लिजमा अपार्टमेन्ट दिन्छौँ, बिक्री गर्न पनि दिन्छौँ भनेर भन्नुभएको थियो। यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
अब हदबन्दीको कुरामा चाहिँ के रियल इस्टेट व्यवसायहरूलाई, जो रियल इस्टेट व्यवसायको कामै के भन्दाखेरि जग्गा बटुलेर त्यसलाई डेभलप गरेर प्लटिङ गरेर बिक्री गर्ने, घर बनाएर बिक्री गर्ने, अपार्टमेन्ट बनाएर बिक्री गर्ने कामै पेसै त्यही हो, त्यसको उद्देश्य नै त्यही हो। तर यहाँ हदबन्दीले गर्दाखेरि त्यो व्यवसायलाई पनि के छ भन्दाखेरि काठमाडौँमा 30 रोपनी, पहाडमा 75 रोपनी, तराईमा 11 बिघाभन्दा बढी जग्गा रियल इस्टेट व्यवसायले किन्दाखेरि पनि त्यो चाहिँ हदबन्दीभित्र पर्ने भयो।
यहाँ म रोकिहाल्छु दिपक सर, यो त महेन्द्र सरकारको पालामा, राजतन्त्रको पालामा लगाएको निर्णय हो।
यो
आज हामी गणतन्त्रमा छौँ, यो कुराहरू किन चेन्ज हुन सकिरहेको छैन? के राजतन्त्र र गणतन्त्र सेमै कुरा हो त?
हो मैले यही भन्न खोजेको। अब राजतन्त्रको पालोमा महेन्द्र सरकारको वीरेन्द्र सरकारले ल्याएको सम्पूर्ण कुरा चेन्ज हुँदै गइरहेछ। शाही सबैमा हटाइसकेछ, शाही नेपाल वायु सेवा नेपाल वायु सेवा निगम भयो, शाही औषधि लिमिटेडलाई औषधि लिमिटेड भइसक्यो, सबै कुरा चाहिँ नि त्यो हटाउने रे। महेन्द्र सरकारले ल्याएको हदबन्दी जुन एकपटकको लागि त्यति बेला अपरिहार्य थियो, जमिनदारहरूसँग जमिन लिएर नभएकालाई दिने भन्ने कारणले ल्याएको ऐन संशोधन गरेर ल्याएको, त्यति बेला पनि ऐन संशोधन गरेर ल्याएको त्यो कुरालाई चाहिँ तान्दै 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 ल्याएको छ। किन?
के कारण हो यो?
कारण म भन्छु, अहिले मैले भनिसकेँ नि,
ओके, तपाईँको आवाज त्यहाँ पुगेको छ कि छैन? तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, किन सरकारसँग तपाईँ नजिक पनि हुनुहुन्छ अहिलेको सरकारसँग?
हामीले होइन, म भन्छु यो कुरा अघिको कुरालाई नै म के भन्छु, यो किन भएन त भन्ने कुरालाई गरौँ न त हामी होइन, किन हुन सकेन त?
ओके।
सबैलाई थाहा छ। आज मैले व्यापार गरेर मसँग व्हाइट मनी छ, म त्यो पैसालाई अरू उद्योगमा लगाउन चाहन्छु। कुनै उद्योग सञ्चालन गर्दाखेरि 20 बिघा जग्गा चाहिन्छ, हदबन्दीले 11 बिघा भन्छ, मैले त्यो उद्योग सञ्चालन गर्नलाई म त्यहाँ लगानी गरेँ, लगानी गरेपछि मैले कथम कदाचित त्यो उद्योग चल्न सकेन, नसकेपछि मैले त्यो बिक्री गर्नुपर्ने हुन्छ, तर मैले बेच्न सक्दिनँ, हदबन्दीले छोयो। यसलाई किन हटाउन सकेन, यसलाई किन परिमार्जन गर्न सकेन, अन्य देशहरूमा जस्तो यसलाई किन गर्न सकेन भन्दाखेरि फेरि कुरा आउँछ के भने जनताहरू यति नेगेटिभ छन् कि अघि कसैको यस्ता खालका कुराहरूमा सपोर्टै गर्दैनन्। अब हदबन्दी भनेपछि यो हदबन्दी केही न केही यसमा छ, यसलाई बिक्री गर्न दिनुहुन्न, यी खालका मतलबले गर्दाखेरि यो बढी नेगेटिभिटी भयो क्या। यसलाई यही कुरालाई हेर्नुहोस् है, पोजिटिभिटी वेमा जाऊँ न हामीहरू, त्यसपछि हदबन्दी पनि हट्छ, हदबन्दी हट्नुपर्छ भन्छु, व्यक्तिलाई लाग्नुपर्छ। व्यक्तिले किन 100 बिघा, 200 बिघा, 50 बिघा जग्गा राख्ने, कम्पनी खोलेर राज्यलाई ट्याक्स पनि तिर्ने, काम पनि गर्ने। त्यसको लागि हदबन्दी भनेको कुरा संसारमा कहीँ नभएको कुरा नेपालमा छ है। हदबन्दी कम्पनीले लाग्नुहुन्न भन्ने कुराहरू गरेर यसको लागि चाहिँ नि हामी सम्पूर्ण नेपालीले एकजुट भएर एकमत भएर त्यो हदबन्दी आज हट्ने हो भने हेर्नुहोस् है। अब मैले फेरि कुरा अलिकति म कुरा निकाल्छु है, गिरिबन्धुको कुरा निकाल्छु है।
ओके।
गिरिबन्धु भनेको त्यो आरोपसँग मलाई केही सरोकार पनि छैन, मलाई मतलब पनि छैन, त्यो 100% फोर्टी मलाई त्यो सबै कुरामा मलाई जानु नै छैन।
तपाईँमाथि त आरोप पनि थियो नि गिरिबन्धुको, त्यो फोकटे लागेको आरोप थियो।
त्यो आरोपलाई सुनेर बस्यो भने त म अगाडि बढ्नै सक्दिनँ नि होइन। त्यसले गर्दा त्यो आरोप सारोपको कुरै नगरौँ होइन।
ओके ओके।
मैले सिम्पली फ्याक्ट कुरामा जाऊँ न होइन। गिरिबन्धु भनेको अब यो छत्रगिरी एन्ड कम्पनीको बाबुबाजेहरूले धेरै पहिला त्यो जग्गा उनीहरूको आफ्नो नामको जग्गा थिए होइन। त्यसपछि आएर तपाईँको यो हदबन्दी लागू हुने तर्खरको बेला त्योभन्दा एक वर्ष अगाडि उहाँहरूले आफ्नो परिवारको नाममा जग्गा बाँडेर त्यसपछि चिया बगान उहाँले स्थापना गर्नुभयो र नपुगेको जग्गा थप किन्नु पनि भयो। उहाँहरूको व्यक्तिगत जग्गा हो यो, सरकारले दिएको सरकारको जग्गा होइन, उहाँहरूको आफ्नो व्यक्तिगत जग्गा हो।
ए ओके।
त्यो जग्गामा त्यसपछि आएर उहाँहरूले बुटाबारी भनेर त्यो ठाउँको नाम थियो होइन। र त्यति बेला त्यहाँ बाटो पनि थिएन, के पनि थिएन, जङ्गल थियो, एकदम बेग्लै खालको ठाउँ थियो त्यति बेला होइन। र त्यसपछि चिया बगान सुरु भयो, त्यसपछि समय अनुसार परिवर्तन हुँदै गयो, त्यहाँ बाटो बन्यो, सारा कुरा भयो। र त्यो ठाउँ अहिले यति विकास भयो कि त्यहाँ अब यो कस्तो भने कृषि गर्नलाई कृषियोग्य जुन एरिया हुन्छ नि, त्यो कृषियोग्य एरिया नै होइन। किन कृषि गर्नलाई कीटनाशक औषधि छर्नुपर्छ, दुनियाँभरका कुराहरू त्यहाँ गर्नुपर्छ, त्यो सहरको बिचमा त्यो छर्न पनि दिँदैन। र माटोको पनि एउटा उर्वरा शक्ति हुन्छ, सर्टेन वर्षपछि त्यसको त्यो क्वालिटी, त्यसमा क्षमता ह्रास हुँदै जान्छ।
ओके।
त्यसले गर्दाखेरि उहाँहरूले त्यति बेला चाहिँ नि अब जसरी यो बिर्तामोडको गिरिबन्धु टी स्टेटको डेभलप भयो, त्यसरी नै त्यो जग्गा, त्यो त्यति जग्गा अन्य ठाउँमा जहाँ विकास भएको छैन त्यसलाई सारेर चिया बगान उता सार्ने, यहाँ एउटा सहर बनाउने भन्ने परिकल्पनामा अगाडि जानलाई बाधक के थियो, ऐन एउटा भनौँ न। र त्यति बेला ऐन संशोधन भयो, सट्टा भर्ना गर्न दिने, सट्टा भर्ना गर्न दिँदाखेरि त्यति नै त्यसमा नघटाइकन त्यो चिया बगान अन्य ठाउँमा गएर जेसुकै होस् चिया बगान होस् अनि यो गिरिबन्धुलाई भनेर आएको ऐन होइन, यो सम्पूर्ण देशको लागि आएको ऐन हो।
ओके।
त्यसमा चाहिँ नि अब गिरिबन्धुले पनि
यो महेन्द्र सरकारको पालामा हो कि त्यो पछिको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
यो त अहिले ऐन संशोधन त अहिले पछिको कुरा गरेको होइन।
ओके।
त्यसरी उनीहरू अब त्यो ऐन संशोधन गर्नलाई अगाडि भइसकेपछि त्यसपछि गिरिबन्धुको फाइल क्याबिनेटमा गयो र त्यति बेला चाहिँ नि अब 344 बिघामा नघटाइकन अन्य ठाउँमा जग्गा किनेर त्यो जग्गाको सम्पूर्ण कुरा स्टडी गरेर त्यो जग्गामा चिया बगान हुन सक्छ कि सक्दैन, के हो कसो हो बुझेर त्यो भएको खण्डमा सट्टा भर्ना गर्ने भनेर क्याबिनेट निर्णय भयो। त्यसपछि अब पत्रिकाबाजी सुरु भयो, मिडिया, त्यसपछि आएर अब
तपाईँको इन्भल्भमेन्ट कहाँ थियो गिरिबन्धु टी स्टेटमा? तपाईँको इन्भल्भमेन्ट तपाईँसँग किन जोडियो यो विषय?
मेरो इन्भल्भमेन्ट गिरिबन्धु टी स्टेटमा हामीले त्यहाँ स्मार्ट सिटी बनाउने भनेर हामीले विदेशीलाई ल्याएर त्यहाँ एउटा राम्रो सहर, बिर्तामोडमा एउटा राम्रो सहर बनाउने, त्यो किता काट गरेर घडेरी बिक्री गर्ने, अपार्टमेन्ट बिक्री गर्ने सोचाइ पनि थिएन के।
ओके।
त्यहाँ चाहिँ एउटा हामी स्मार्ट सिटी बनाउँछौँ, किनभने एउटा जस्तो त्यहाँ अहिले दुईवटा 5 स्टार होटल छ चलिरहेको छ, अर्को दुईवटा आउँदैछ, त्यो इन्डिया बोर्डरसँग एउटा अलि धनाढ्य खालका त्यहाँ बोर्डर पारीका मान्छेहरू छन् र एउटा बिर्तामोडलाई हामी यति राम्रो एउटा हेर्न लायकको सहर बनाउँछौँ भन्ने परिकल्पनाको कुरामा हामी इन्भल्भ भयौँ। र केही अब मैले हाम्रो छत्रगिरीसँग केही जग्गा मैले पनि यसमा म इन्भल्भ हुने भन्ने कुराले हामी अगाडि बढेको हो, त्योभन्दा बढी अरू कुनै छैन। तर एउटा आश्चर्य लाग्दो कुरा के भन्दाखेरि आज पनि गिरिबन्धुको त्यसपछि केस भयो, सारा कुरा भयो, संवैधानिक इजलासमा यो कुरा पुग्यो, संवैधानिक इजलासले फैसला गरिसकेको फाइल हो यो। त्यति बेला संवैधानिक इजलासले ऐन संशोधनलाई छोएकै छैन, ऐन संशोधन ठिक छ भनेर राष्ट्रपतिले लालमोहर लगाइसकेपछि सर्वोच्च अदालतले पनि लालमोहर लगाइदियो भन्छु म चाहिँ, किन ऐन संशोधनलाई उहाँले छोएको छैन। मात्र के भन्दाखेरि गिरिबन्धुको विषयमा चाहिँ सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ नि जग्गा पहिला किनेर यति सट्टापट्टा गर्ने प्रस्ताव गएको भएदेखि ठिक हुन्थ्यो। जग्गै नकिनिकन हचुवाको भरमा चाहिँ नि यो सट्टापट्टाको प्रस्ताव आएको कारणले गर्दाखेरि यो क्याबिनेटको निर्णयलाई चाहिँ खारेज गरेर अब उपरान्त सट्टापट्टा गर्दाखेरि चाहिँ विभिन्न शर्तहरूको अधीनमा आउँदाखेरि अहिले पनि सट्टापट्टा गर्न पाउँछ भनेर जब सर्वोच्च अदालतले फैसला गरिसकेपछि पनि अहिले पनि आएर गिरिबन्धु भनेर एउटा यस्तो जनताको दिमागमा हाल्दैछ कि देशको सबभन्दा ठुलो काण्ड जसो गरेर गिरिबन्धु भनेको तर्साउने खालको तर्साउने।
तपाईँले त्यहाँनिर राम्रो काम गर्न खोज्नु भएको रहेछ नि त।
म भन्दैछु त मैले कुनै व्यक्तिगत फाइदाको लागि पनि कुरा गर्न खोजेको होइन। मेरो कुनै त्यस्तो स्वार्थ पनि छैन, त्यो स्वार्थमा म जान नै चाहन्न। म आज के भन्छु भने देश समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर गर्दाखेरि अब आज पनि अब केही कुरा भयो कि गिरिबन्धु, केही कुरा गिरिबन्धु, गिरिबन्धु के छ भने कारवाही गर नि त। म के भन्छु भने सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला गरेको फाइल अब त्यति बेला ठिक कहाँनिर हुन्थ्यो भने अब त्यो क्याबिनेट निर्णय भयो, त्यो निर्णयमा अलिकति मिलोमतोमा अब कमसल खालको जग्गा किनेको भए, साटेको भएदेखि त्यस्ता खालका काम कारवाही भएको भएदेखि हो त्यति बेला चाहिँ त्यसपछि हुन्थ्यो। एक धुर जग्गा खरिद बिक्री भएको छैन, एक धुर जग्गा सट्टापट्टा भएको छैन, जग्गा जहाँको त्यहीँ छ, त्यो व्यक्तिगत जग्गा हो, गिरी बन्धुहरूको व्यक्तिगत जग्गा हो, सरकारी जग्गा होइन। अब यस विषयमा चिया बगान एज it इजै छ, जे काम छ त्यही भइरहेछ अहिले। तर यो आवाज चाहिँ बेला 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 बेलामा तर्साउनुको लागि यो आवाज उठिरहेको हुन्छ, यो गलत हो।
भनेको त आजको कार्यक्रमबाट क्लियर के भयो भनेदेखि तपाईँले सिटी बनाउनको लागि उहाँहरूलाई एप्रोच गर्नुभएको थियो, सर्टेन बैना पनि गर्नुभयो, त्यो प्रोजेक्टमा गर्नुभएको थियो, तर त्यो राज्यले राज्यका नियमहरूले गर्न दिएन।
हजुर, मैले बैना पनि गरेको छु,
यही नै हो नि
राज्यले भन्दा पनि अदालतको निर्णयले।
अदालतको निर्णय भनेको राज्यकै अदालत त हो नि। सो that case त्यसमा तपाईँको कुनै ठुलो किसिमको नेगेटिभ एङ्गलबाट कुनै पनि एनालाइसिस देखिन्न
1% पनि देखिन्न।
होइन, तर यहाँ ठुल्ठुला हेडलाइनहरू अफवाहमा फैलाइरहेको कुरा प्रष्ट भयो।
मैले अघि अघि भनेको कुरा देश विकास गर्नलाई बाधक जुन भइरहेछ यी कुरालाई अब हामी पोजिटिभ उसमा जाउँ। कसैले गलत गरेछ भने त्यसलाई कारवाही गर्नुपर्छ, तुन्नुपर्छ, देशको नियमअनुसारले कारवाही हुनुपर्छ।
अनि तपाईँमाथि बेला बेलामा सुनको कुराहरू पनि जोडिन्छ, सुन काण्डमा तपाईँको नाम कहिलेकाहीँ अफवाहमा ठुल्ठुलो हेडिङ बनेर आउँछ, यो कुरा कसरी जोडिन्छ? तपाईँको इन्भल्भमेन्ट कहीँ पनि देखिन्न।
अब
यदि तपाईँले सुन ल्याउनुहुन्थ्यो भने आज तपाईँ जेलमा हुनुहुन्थ्यो होला। यसमा अलिकति क्लियर गरिदिनुहोस् न आम नेपाली दर्शक महानुभावलाई, अबको दिनदेखि यो कुराहरू तपाईँबाट पनि नआओस्।
होइन, यो कुरा त हेर्नुहोस् है, होइन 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 होइन, तपाईँले आज उठाउनु भयो, मलाई लाग्छ 2 वर्षदेखि यता यो कुरा उठेको पनि छैन, आएको पनि छैन, 2 वर्षदेखि होइन।
यदि तपाईँले गर्नुभएको छ भने सरकारले कारवाही पनि गरोस्। Okay
आज 2 वर्षपछि तपाईँले मात्र उठाउनु भयो यो कुरा होइन।
okay
त्यसले गर्दाखेरि यो विषयमा म धेरै बोल्न पनि चाहन्न, किन मेरो त्यसमा संलग्न पनि छैन। म यो कुरा प्रेस कन्फरेन्समा पनि बोलेको हुनाले अब आजको दिनमा कहीँ उठेको पनि छैन, आएको पनि छैन।
okay
र यो भनेको एउटा भनौँ न, अब कुनै जमाना मैले बोलेकै छु होइन, 1997भन्दा अगाडि विदेशमा जाँदाखेरि 10 किलो सुन बोकेर आउनु पाउँथ्यो, त्यति बेला भङ्सातिर सुन ल्याउन पाउँथ्यो। त्यति बेला अब मैले प्रेस कन्फरेन्सको बेला पनि बोलेको कुरा हो।
okay
र 1997देखि आज 2000 कति भयो, 25 भयो, कति वर्ष भयो, 28 वर्ष भयो।
25 okay
28 वर्षको बिचमा दिपक मल्होत्राले 1 ग्राम सुन ल्याएको कसैले प्रमाणित गरिदियोस्, म जे पनि मतलब इलिगल त लिगलले त ल्याउनु, लिगल ल्याउनु भयो, लिगली पनि ल्याएको छैन, को छोकै छैन मैले त्यो धन्दालाई।
okay, यो कुरा यहीँ नै टुङ्ग्यो। अहिलेको अर्थमन्त्रीलाई के भन्न चाहनुहुन्छ? हाम्रो देशको जिडिपी बढाउनको लागि अहिलेको अर्थमन्त्रीले ल्याएको बजेट ठिक छ कि छैन? तपाईँहरू जस्तो नेपालका ठुला घरानाहरू सस्टेन हुने अवस्था छ कि छैन? र नेपालका ठुला घरानाको बिजनेस को ब्यालेन्स सिट यदि माइनसमा गयो भने राज्यको कस्तो निकाय बन्नु पर्यो जहाँबाट तपाईँहरूलाई न्याय मिलोस्?
मैले
आज सबै कुराहरू चाहिँ सबै कुराको अदालत छ, तर व्यापारी मर्दाखेरि व्यापारीलाई उक्साउने खालको कुनै पनि अदालत डेभलपमेन्ट हुन सकेको छैन। विश्वका धेरैवटा देशहरूमा बनिसकेको छ त्यो अदालत, जहाँ काम पनि हुन्छ, व्यापारीलाई बचाइन्छ पनि। यसमा अलिकति क्लियर गर्नुहोस् न, यो अर्थतन्त्रसँग जोडिएको कुरा हो।
अब म अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको यो ग्लोबल एचडी टेलिभिजन मार्फत के भन्न चाहन्छु भने बजेट आइसकेपछि हामी नेपाल चेम्बर अफ कमर्सले पनि स्वागत गऱ्यौँ, किन बजेट राम्रो बजेट आएको हो, त्यसलाई हामीले विरोध गर्ने कहीँ बाटो नै छैन होइन। तर के हुन्छ भन्दाखेरि बजेट आउँछ, बजेटमा कुरा बोलेको हुन्छ, तर त्यो कार्यान्वयन नै हुँदैन, कार्यान्वयन नै हुँदैन होइन। त्यसले गर्दाखेरि हामीले बारम्बार अर्थमन्त्रीलाई यो बजेट आएको जेठ 15 गते, आज श्रावणको 10 गते भयो भन्दाखेरि 30 40 55 दिन भयो, 55 दिन भयो होइन।
10 गते भयो हजुर।
अब भनेको यो अब बजेट आउनु भनेको अब 10 महिना 5 दिन बाँकी छ, समय बितिहाल्छ। जुन कुरा अर्थमन्त्रीले बोल्नु भएको छ, जुन कुरा यो कुरा म गर्छु भनेर भन्नुभएको छ, त्यसलाई अक्षरश त्यसलाई कसरी अगाडि बढाउने, त्यसको कार्यविधि बनाउनु पऱ्यो। अब अर्थमन्त्री त्यसमा लाग्नु पऱ्यो, त्यो बोलेको कुरालाई कार्यान्वयन गर्नलाई कार्यविधिहरूमा लाग्नु पऱ्यो। जुन कुरा लागु भएको खण्डमा हेर्नुहोस्, धेरै कुरा, जस्तो एउटा कुरा इक्जाम्पल दिन्छु मैले होइन, उहाँले बोल्नुभएको छ 1 लाख घर बनाएर सरकारी कर्मचारीहरूलाई, सुरक्षा निकायका कर्मचारीहरूलाई सस्तो ब्याजदरमा घर उपलब्ध गराउने भनेर बोल्नुभएको छ। बोल्नु त भयो, त्यो कार्यविधि त बन्नु पर्यो, नबनेसम्म त त्यो फेरि कार्यान्वयन हुँदैन। त्यो हुनु भनेकै एउटा रियल इस्टेट व्यवसाय फेरि फस्टाउनु हो। त्यो काम त रियल इस्टेट व्यवसायले गर्छ नि त।
ओके।
उहाँले भन्नुभएको छ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषबाट सस्तो ब्याजदरमा ती कर्मचारीहरूलाई सस्तो, हामी पनि सस्तो घर बनाइन्छौँ उहाँहरूलाई भन्ने कुरा भयो। तर कार्यविधि आजसम्म बनेको छैन। अब अर्थमन्त्रीज्यू पनि अल्मलिराख्नु भएको छ। हामीले बारम्बार डेलिगेसन पनि गयौँ। यो कुराहरू धेरै राम्रा कुरा हुन् यिनीहरूलाई। जस्तो अब विदेशीले अपार्टमेन्ट किन्ने विषयमा यसमा म जोड्न चाहन्छु होइन। हामीले त विदेशीलाई बिक्री गर्ने भन्ने कुरा भयो, तर बजेट भाषण त्यसलाई पनि हामीले एकदमै पोजिटिभली नै लियौँ। लिज पर्चेसमा चाहिँ विदेश जस्तो संसारका विभिन्न देशहरूमा 50 वर्ष, 60 वर्ष, 70 वर्ष, कुनै देशमा 79 वर्ष त्यहाँका नागरिकले पनि जग्गा किन्न पाउँदैन, चाइनामा नागरिकले पनि जग्गा किन्न पाउँदैन, लिज हो त्यहाँ। त्यसो नेपालमा चाहिँ विदेशीले चाहिँ लिज पर्चेस चाहिँ गर्न पाउने घर र अपार्टमेन्ट भन्ने कुरा उहाँले बोल्नुभएको छ। यो कुरा जुन दिनदेखि लागू हुन्छ, 100 1 लाखवटा घर जुन दिनदेखि लागू हुन्छ, त्यसो तपाईँ हेर्नुहोस्, यो हामी यो अर्थतन्त्रलाई रियल इस्टेट मार्फत चलायमान हामी गरेर देखाइन्छौँ। र हामी अर्थमन्त्रीलाई यो तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो कुरालाई चाहिँ चाँडैभन्दा चाँडै कार्यविधि बनाएर लागू गर्ने व्यवस्था गर्नु पर्यो।
तपाईँलाई विश्वास छ मौद्रिक नीतिमा भएका कुरा र अर्थ मन्त्रालयबाट आएको जुन बजेट छ 100% इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुरामा विश्वास छ?
अब हेर्नुहोस् है, अर्थ मन्त्रालय अर्थमन्त्रीले को बजेट भनेको आजका विगतका दिनहरूमा पनि 100% इम्प्लिमेन्ट भएको छैन र यसपालि उहाँ प्रतिबद्ध हुनुहुन्छ। म अन्य अरू काम पनि छोडेर म यो बजेटको पछि नै लागेर म बजेटलाई इम्प्लिमेन्ट गर्ने कुरामा हामी अगाडि बढ्छौँ भन्ने कुरा यसपालिको अलिक बढी प्रतिबद्धता छ। र पहिला अब बजेट भाषण बोलिसकेपछि अब काम यो भइहाल्ला भनेर हामी जस्तो निकाय पनि चुप लाएर बस्ने गरेका थियौँ र अब हामीले बारम्बार घचघच्याइरहेका छौँ। तपाईँले यो बोलेको कुरा चाहिँ पुरा हुनुपर्छ, लागु हुनुपर्छ। त्यो उहाँलाई त्यो दबाब पनि छ एउटा। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ अब 100% नभनौँ होइन, विभिन्न कारणले गर्दाखेरि
यदि सरकार ढलिहाल्यो भने त्यस्तो अवस्थामा के हुन्छ?
त्यही एउटा अलिक समस्या। यो एउटा देशको अर्को समस्या के भन्दाखेरि हेर्नुहोस् है, बजेट एउटा अर्थमन्त्रीले ल्याउँछ, सरकार ढल्ने कुरा म नगरौँ होइन, मन्त्री परिवर्तन हुने कुरा भइरहेछ, सरकार परिवर्तन भनेको मन्त्रीमण्डल चेन्ज हुने कुराहरू भइरहेछ।
नहोस् त्यस्तो।
त्यो हुँदाखेरि पनि अलिकति गाह्रो हुन्छ। अब त्यसमा नयाँ अर्थमन्त्री यदि आउनुभयो भने पुरानो अर्थमन्त्रीले गरेको कुरा गर्छ गर्दैन, उहाँलाई त्यो खालको एउटा कमिटमेन्ट पनि भएन होइन, मैले ल्याएको होइन नि त यो भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई अब सरकार अलि स्थिर हुनु पर्यो। सरकार स्थिर भएको खण्डमा लगानीको वातावरणदेखि लिएर सम्पूर्ण कुरा स्थिर हुन्छ। त्यो पनि एउटा समस्या हो, त्यसलाई पनि एउटा कसरी हेर्ने भन्ने कुरा चाहिँ जरुरी नै छ।
ओके, अलिकति डलर सञ्चितको कुरा गर्छु। आजको दिनमा 16-17 महिनालाई पुग्ने डलर राष्ट्र ब्याङ्कले राखिरहेछ, यानि कि पहिलाको प्र्याक्टिस भनेको 6 मन्थलाई पुग्ने डलर मात्रै राख्ने प्र्याक्टिस थियो। के यो आवश्यकता हो?
अब 6 मन्थ्स त त्यो डलर सर्टेज भएको कारणले एउटा समयमा 6 महिनाको इम्पोर्ट धान्ने मात्र डलर हाम्रो रिजर्भ घटिसकेको अवस्था थियो। त्यति बेला अब राष्ट्र ब्याङ्क चिन्तित भएर विभिन्न आइटमको इम्पोर्ट रोक्ने लगायतका सारा कुरा त्यति बेला भएको हो। अब अहिले आएर के छ भन्दाखेरि 6 महिनासम्मको सञ्चितमा बसिसकेको मुलुक हो नि त यो होइन। अहिले तपाईँले 17, 18, 19 महिनाको इम्पोर्ट धान्ने डलर अहिले रिजर्भ छ। म एउटा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट के एउटा भन्न चाहन्छु भने हामी 6 महिना होइन 7 महिनालाई धान्ने डलरलाई रिजर्भ राखेर होइन, किन डलर सञ्चित बढ्दैछ नि, भोलि फेरि सर्टेज जस्तो हुन लाग्यो भने फेरि सर्टेन कुराहरू गरेर त्यसलाई बढाउन सकिन्छ। बाँकी डलरलाई देश विकासको लागि काठमाडौँमा विभिन्न खालका जसबाट सरकारलाई पनि मनज्ञ राजस्व आओस्, त्यो डलर त्यहाँ इन्भेस्ट गर्ने हो भने यता
तर 7 महिनाको लागि पनि अहिलेको सिचुएसनमा आवश्यकता हो र?
त्यति त होइन, त्यो होइन, त्यो रिजर्भ त राख्नै पर्छ।
3 महिना 4 महिनाको लागि राखेर हिँड्दाखेरि हुँदैन ट्रान्जेक्सन?
कथम कदाचित ठुलो संसारमा परिवर्तन आयो, वार भयो, हाम्रा विदेशमा गएका म्यान पावरहरू फर्किनुपर्ने अवस्था भयो र त्यो 7 महिनाको पनि राखेन भने भोलि फेरि हाहाकार आउने स्थिति। त्यति त रिजर्भ राख्नै पर्छ एटलिस्ट 7 महिनालाई। 7 महिनाभन्दा बढीको डलरलाई चाहिँ नि कुनै विकासका काममा राष्ट्र ब्याङ्कले इन्भेस्ट गरोस्, सरकारले इन्भेस्ट गरोस्, जसले गर्दाखेरि सरकारलाई आज हाहाकार भइरहेछ, सर्टेज छ, सरकारसँग लिक्विडिटी टाइट छ नि त भन्दाखेरि त्यो डलर त त्यत्रो छ नि, 22 अरब डलर।
ओके, यहाँ अर्को जोड्छु म डलरसँग रिलेटेड। कुनै पनि देशबाट सामान नेपालमा ल्याउनु पऱ्यो भने टिटी गरेर 35,000 डलरसम्म नेपालबाट पठाउने खालको ट्रेन नेपाल राष्ट्र ब्याङ्कको रुल्समा रहेछ। सो यसलाई एउटा नर्मल मान्छेले यो गर्नु नसक्ने अवस्था छ। सामान्य मान्छेले पनि अलिबाबाबाट सामान मगाउनु पर्यो भने सजिलैसँग अनलाइन थ्रुबाट राष्ट्र ब्याङ्कमा नगइकन ब्याङ्क टु ब्याङ्क गर्न सक्ने इन्भाइरोमेन्ट नेपालमा कहिले क्रिएट हुन्छ र यो हुँदाखेरि आम नेपाली जनताले अझ धेरै इन्टरनेसनल सामानहरू नेपालमा ल्याउन सक्छन् र विदेशको नेपालको सामान पनि विदेशमा पठाउन सक्छन् जस्तो मलाई लाग्छ। यसमा तपाईँको विचार के छ?
यसमा पनि के छ भन्दाखेरि जस्तो विगत एक वर्ष अगाडि आम नागरिकहरूलाई $500सम्मको एउटा कार्ड बनाइदिने र $500सम्मको सामान यसो तपाईँको यो अनलाइनबाट कुनै कुरा खरिद गर्न चाहे खण्डमा त्यो $500बाट खरिद गर्न सकोस्, कुनै पेमेन्ट गर्न सकोस् भन्ने खालको सुविधा दिएको। त्यो सुविधालाई आज कहाँ पुर्याइएको छ के छ, म यसमा त्यति अपडेट छैन। तर म के
अहिले 500बाट 2500सम्म पुर्याइएको छ। यदि बाहिर जानु पर्यो भने 2500सम्म डलर चाहिँ टिकटको आधारमा र उहाँको भिजाको आधारमा दिने खालको ट्रेन छ घुम्न जाने केसमा।
होइन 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 अहिले 2500लाई बढाएर 3000 पुर्याएको छ। अहिले म विदेश जान चाहेको खण्डमा मैले $3000 मैले सतै गर्न पाउँछु राष्ट्र ब्याङ्कको सुविधा अनुसारले, होइन।
ओके,
तर यो कुरा त्यहाँ भन्दा पनि जो विदेशमा नजाने मान्छेहरू जो नेपालमा बस्छन् उनीहरूलाई अनलाइनबाट कुनै कुरा राम्रो लाग्यो किन्न चाह्यो भन्दाखेरि
किनेर व्यापार पनि गर्छु भन्ने मान्छे छ नि, सानो व्यापारी,
व्यापार गर्नलाई त हेर्नुहोस् है, व्यापार गर्नलाई त तपाईँ टिटी तपाईँले अघि 35,000 भन्नुभयो भने तपाईँले 5,000को पनि टिटी गर्न सक्नुहुन्छ, 1,000को पनि गर्न सक्नुहुन्छ, त्यसमा त कुनै अवरोधै छैन व्यापार गर्नेहरूलाई।
तर डिजिटल थ्रुबाट हुनु पऱ्यो भन्ने कुरा हो नि त, स्मार्ट टिटी हुनु पऱ्यो नि त।
अब त्यसलाई पनि अब
यति लामो प्रोसेस छ कि तपाईँको राष्ट्र ब्याङ्कमा गएर 3 दिन लगाएर काम गर्नुपर्ने अवस्था।
होइन राष्ट्र ब्याङ्क जानु पऱ्यो भने तपाईँको ब्याङ्कमा खाता हुनु पऱ्यो, ब्याङ्कमा तपाईँले टिटी खोलिदिएपछि तपाईँले टिटी भुक्तानी गरेर तपाईँले ल्याउन सक्नुहुन्छ। त्यसमा के गाह्रो मैले देखेको छैन। अब डिजिटलाइज भनेको अब बिस्तारै हुँदैछ, त्यसपछि सबै कुरा सहज हुन्छ। मैले जुन $500 कुरा आम नेपाली नागरिकलाई पनि एटलिस्ट त्यसलाई 500लाई बढाएर $1,000 $1,500सम्मको एउटा वर्षको त्यति पैसाको आफूलाई चाहिने सामान विदेशबाट किन्न सकोस्। कुनै किसिमको अब सफ्टवेयरहरू डाउनलोड गर्नु पर्दाखेरि पनि डलर पठाउनुपर्छ, त्यो पनि सक्दैन। यी सब कुराको फेसिलिटी अहिले हामीसँग डलर सन्तति भएको हुनाले दिने हो कि भन्ने खालको एउटा कुरा गर्दाखेरि राम्रै हुन्छ भन्छु म चाहिँ।
ओके, नेपालबाट करोडौँ रुपियाँ पैसा विभिन्न माध्यमबाट फेसबुकमा, सोसियल मिडियामा बुस्टिङ गरेर गइरहेको छ, जुन विज्ञापनको खर्च भनेर गइरहेको छ। यसलाई राष्ट्र ब्याङ्कले कस्तो नीति निर्माण गरिदियो भने त्यो पैसा नेपालमै बस्छ र नेपालका एजेन्सीहरू पनि सस्टेन हुन्छन्, व्यापारिक घरानाहरू पनि सस्टेन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो कुराहरू भनौँ न, यसको सर्टेन अब नेपालमै अब ती एजेन्टहरू मार्फत होइन, अब विदेशबाट अब जस्तो विदेशी लगानी आयो उसले आफ्नो नाफा लैजान्छ, सारा कुरो अहिले पनि गइरहेको छ नि त होइन। भुक्तानी त गर्नुपर्छ, विदेशी सुविधा लिएपछि भुक्तानी गर्नैपर्छ।
तर लिगलाइजेसन छैन नि त।
त्यसलाई लिगलाइज गर्नु पऱ्यो, ट्याक्स लिनु पऱ्यो। जुन हाम्रो डलर घाटा हुन्छ, जुन बाहिर जान्छ माइनस भइरहेछ, त्यसलाई लिगलाइज, त्यो जुन लिगलाइजभन्दा बाहेक अरू कुरामा सुविधा दिनै हुने, त्यसलाई लिगलाइज गर्नु पऱ्यो।
ओके, राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर के राइट आउनु भएको? तपाईँको एनालाइसिस, तपाईँको दृष्टिकोण, व्यापारिक दृष्टिकोणबाट नेपालको अर्थतन्त्र अहिलेको गभर्नरले राम्रोसँग काम गर्नु हो भने बलियो बनाउन सक्नुहुन्छ?
उहाँले अहिलेसम्मको झन्डै झन्डै 2 महिना भयो उहाँ आउनुभएको र हामीले धेरै पटक भेट्यौँ। हामी घर जग्गा व्यवसाय महासङ्घ, नेपाल चेम्बर अफ कमर्स महासङ्घ लगायतले हामी बारम्बार भेट्यौँ र अहिलेसम्मको हाम्रो दृष्टिकोण उहाँ चाहिँ अब उहाँले केही न केही यो व्यापार उद्योगलाई समृद्ध, देशलाई समृद्ध गर्न, यसलाई चलायमान गर्न म केही गर्छु भनेर उहाँ सोचेर आउनुभएको छ। र अहिलेसम्मको रेकर्ड हेर्दाखेरि यो 2 महिनाभित्रको हेर्दाखेरि पनि उहाँले गर्दै आउनुभएको छ। किन मौद्रिक नीतिमा यसरी ड्रास्टिक चेन्ज उहाँले ल्याउनु नै एउटा त्यसको
तपाईँहरूको कुरा, तपाईँहरू जस्तो व्यापारीको कुरा सुन्नुहुन्छ उहाँले?
उहाँले एकदम राम्ररी सुन्नु पनि हुन्छ र म राइट कुरा
लिगल कुरा, राइट कुरा, व्यवहारिक कुरा, जसले देशको अर्थतन्त्र बलियो होस्।
सबैको अन्तिम अन्तिम
अहिलेसम्म आएको गभर्नरमध्ये उहाँ र अरूमा के फरक पाउनुभयो तपाईँले? बिजनेसको एङ्गलबाट, जिडिपीको एङ्गलबाट, अर्थतन्त्रको एङ्गलबाट कुरा गरिरहेको छु मैले।
अब होइन, कम्पेयर नगरौँ कोहीसँग पनि होइन, तर उहाँको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँले चाहिँ यो अहिलेको अर्थतन्त्रलाई उकास्न चाहिँ उहाँ लाग्नु भएको छ र उहाँले गर्नुहुन्छ भन्ने हाम्रो निर्क्योल छ।
ओके, सेयर मार्केटको कुरा गरिहाल्छु।
हजुर,
अबको अवस्थामा सेयर मार्केट बढ्छ कि घट्छ?
अब अहिले त सेयर मार्केट बढिरहेको अवस्था छ है र केही हदसम्म अब 15 करोडलाई 25 करोडको स्ल्याब पनि पुर्याइदिनु भएको छ गभर्नरले। त्यसले गर्दाखेरि सेयर मार्केट अब इन्डिभिजुअल सेयरको कुरा गर्ने हो भने अब कुनै जमानामा बङ्गलादेश ब्याङ्क, त्यति बेला तत्कालीन बङ्गलादेश ब्याङ्कको 3200 रुपियाँ सेयर थियो, स्ट्यान्डर्ड चार्टको 8500 थियो, आज त घटेर तपाईँको हिमालयन ब्याङ्कमा, सरी नेभिल ब्याङ्कमा मर्ज भएको छ, 500-600 छ बङ्गलादेश ब्याङ्कको। त्यसपछि आएर तपाईँको स्ट्यान्डर्ड चार्टरको पनि त्यही 500-600को हाराहारीमा छ। अब त्यो कम्पेयर गर्दाखेरि त इन्डिभिजुअल कम्पनीको सेयरको भाउ त धेरै घटेको छ। तर नेप्सेको इन्डिकेटर चाहिँ बढेको छ भने त्यति बेला 1200-1400 हुँदाखेरि कुरा गरेको, अब अहिले नेप्से इन्डिकेटर भनेको तपाईँको भनौँ न 2900 प्लस छ।
अनि नेप्सेको इन्डिकेटर पनि जुन लेभलमा जानुपर्ने हो 2800-2900को रेन्जमा छ।
यसमा किन भन्दाखेरि धेरै कम्पनीहरू आए, पहिला लिमिटेड कम्पनीहरू थिए, अहिले धेरै कम्पनी आए। त्यसले गर्दाखेरि अब यो इन्डिकेटर अझ माथि जानुपर्छ र अझ माथि गएर यो जुन इन्डिभिजुअल कम्पनीको पनि सेयर अझ केही अब कुनै कम्पनीको सेयरहरू कुनै एउटा भनौँ न उसको माथि गएको पनि छ, जस्तो ब्याङ्किङ क्षेत्रको कुरा गर्दा आज त्यति जुन किसिमको त्यो छैन, त्यो क्षेत्र पनि माथि जानुपर्ने देखिरहेको छु र यसलाई अझ केही माथि जान्छ भन्ने कुरा हामीले हेरेको छौँ।
तर सर यहाँनिर नेपालका धेरै कम्पनीहरू जो आइपिओमा गइरहेको छन्, ब्यालेन्स सिट लसमा छ, जबरजस्ती ब्यालेन्स सिटलाई प्रफिट बनाएर देखाइएको छ, रियल अडिट हुन सकेको छैन नि।
त्यस विषयमा हामीले नेपाल चेम्बर अफ कमर्समै
यसले त ठुलो अर्थतन्त्रलाई ठुलो इम्प्याक्ट गर्नेवाला छ।
हामीले यस विषयमा एउटा अन्तर्क्रिया पनि गऱ्यौँ र मैले त्यति बेला के बोलेँ भन्दाखेरि संसारमा हेर्नुहोस् है, यो आइपिओमा धेरै हजारौँ हजार कम्पनीहरू हुन्छन् होइन, तर के छ भन्दाखेरि एउटा सोझा सिधा जनताहरूले थोरै पैसा भएको मान्छेहरूले त्यो कम्पनीमा मैले के आफूसँग भएको पैसा 50,000 रुपियाँ, 10,000 रुपियाँ, 5,000 रुपियाँ, 1 लाख रुपियाँ लगानी गरेपछि मैले के प्रतिफल पाउँछु भन्ने आशले गर्ने हो कि न कि त्यो सेयरैको भ्याल्यु बढेर कमाउँछु भन्ने भन्दा पनि यसको प्रिन्सिपल त के भन्दाखेरि डिभिडेन्ड हो नि त।
ओके,
अब यहाँ केही विकृतिहरू भएका छन्, केही विकृतिहरू त्यस्ता छन् जुन अब पत्र पत्रिका पनि आए, हामीले पनि यसो हेर्दाखेरि अब ब्यालेन्स सिट नेगेटिभमा गएका कम्पनीहरूले पनि त्यसलाई केही समयलाई पोजिटिभ बनाएर त्यसमा आइपिओमा गए। त्यो आइपिओमा गइसकेपछि अब त्यहाँ लगानी गर्ने जुन इन्डिभिजुअलहरूले त्यहाँबाट के प्रतिफल पाउँछ कि पाउँदैन त भन्दाखेरि त्यो त गलत हुनुभयो नि त। त्यसले गर्दाखेरि यसलाई अलिकति कडाइका साथ होइन लगानी गरेपछि केही न केही 2%, 4%, 8%, 10%, 20% प्रतिफल पाउनु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा यसमा चाहिँ अलिकति सेवन पनि सजग हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता।
सेबनले राम्रोसँग निगरानी गरिरहेको छैन।
अब विगतका दिनहरूमा त्यस्ता केही भए होइन, अब आउने दिनहरूमा सायद अब अहिले अलिकति त्यसमा सजग भएको देखिन्छ होइन, र अहिले सुन्नमा आएको छैन त्यस्ता नेगेटिभमा गएका ब्यालेन्स सिटवालाहरू पोजिटिभ देखाएर आउन लाग्छ भन्ने कुरा चाहिँ देखेको छैन, अहिले चाहिँ सुनेको छैन।
ओके, नेपाललाई green city, clean city, smart city बनाउने, 7 प्रोभिन्स 7वटा सिटी बनाउने तपाईँको सोच, तपाईँको सपना कहाँसम्म पुग्यो सर?
अब अघिको कुरा सानो छुट्टिएको त्यसैसँग यो जोड्नुपर्ने हुन्छ। मैले हामी घर जग्गा व्यवसाय महासङ्घको तर्फबाट हामीले नेपालमा अव्यवस्थित सहरहरू धेरै छन् यहाँ होइन, त्यसले गर्दाखेरि एटलिस्ट हामीले पहिलो चरणमा 7वटा प्रदेशमा 7वटा ठुला सहर बनाउने, त्यो सहर बनाउनको लागि हामीले के कुराको डिमान्ड गरेका छौँ भने पहिला त हामीले रियल इस्टेटमा विदेशी लगानी भन्ने कुरा गऱ्यौँ र रियल इस्टेटमा विदेशी लगानी सायद गाह्रो हुनसक्छ, एफडिआईको कुरा आयो होइन, र त्यस्ता सहर बनाउनको लागि विदेशी लगानी खोलिदिनुपर्छ। किनभने सारा कुरा तपाईँको टेक्नोलोजीदेखि लिएर सम्पूर्ण कुरादेखि लिएर अब संसारमा यस्ता देशहरू धेरै छन् जसले सहर बनाउँछन्, धेरै धेरै यस्ता कम्पनीहरू छन् जुन
नेपालको अर्थतन्त्र, नेपालको जुन यो ब्याङ्कको पैसाले सहर 7वटा सिटी डेभलपमेन्ट गर्न सकिँदैन?
होइन सहरै मात्र डेभलप गर्न सकिन्छ। किनभने आज तपाईँलाई म भन्न चाहन्छु 341 मेगावाट नेपालको ब्याङ्कहरूले लगानी गरेर फाइनेन्सियल क्लोजर हुँदैछ भन्दा झन्डै झन्डै 60-70 अर्ब त अब लगानी गर्न हाम्रा ब्याङ्कहरू सक्षम भइसक्यो भन्दाखेरि त्यो सहर डेभलप गर्नलाई फाइनेन्सियल मात्र कुरा गर्ने हो भने हाम्रा ब्याङ्कहरू सक्षम छन्, तर त्यो फाइनेन्सियल
कति चाहियो त एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, कति पैसा भयो भने तपाईँको जुन सपना छ 7वटा सहरमा, 7वटा प्रदेशमा 7वटा सहर भन्ने सपना छ, त्यो पुरा हुन्छ?
होइन त्यो होइन यस्तो भयो, त्यसमा फरक होइन।
स्मार्ट सिटीको जुन कुरा,
त्यो स्मार्ट सिटी कुरा गर्दाखेरि हरेक प्रदेशमा अब कति जग्गा पाउँछ, कुन साइजको हामी बनाउँछौँ होइन, त्यो कुराको प्यारामिटर हामीले हेर्नुपर्छ।
त्यहाँभित्र के हुन्छ त्यो सिटीमा? त्यो सिटी बनाउनुको अब्जेक्टिभ के हो?
त्यो व्यवस्थित सहर हुन्छ त्यहाँ एउटा अब भनौँ न स्मार्ट सिटीको कुरा गरौँ होइन, अथवा यस्ता खालको कुरा गरौँ
कि हाम्रो कलाकार धुर्मु सुन्दरले बनाएपछि सहर त होइन कतै?
होइन, हामी वास्तविक कुरा गर्छौँ होइन, र हामीले मलाई लाग्छ अब 7वटा प्रदेश मध्ये एउटा कुनै प्रदेशमा हामी अगाडि बढिसकेका छौँ।
ओके, कहिलेसम्म बन्छ होला त्यो?
त्यसको लागि हामीले मात्र भन्नु खोजेको, अब चाँडै हुन्छ यो, हामीले मात्र भन्नु खोजेको के भन्दाखेरि एफडिआई यदि अलाउ गर्ने हो भने केही हदसम्म उनीहरूले लगानी पनि गर्छन् र उनीहरूको टेक्नोलोजी उनीहरूले आफ्नो देशमा बनाएको सहर जस्तै गरेर राम्रो सहर हामीले मात्रै गर्दाखेरि हाम्रो
तर सर यहाँ एफडिआई कति पैसा चाहियो 7वटा सहर बनाउनलाई?
होइन, मैले भने नि त्यो पैसाको कुरा होइन भने होइन, मैले एफडिआईको कुरा गरेको होइन, विदेशी टेक्नोलोजीको पनि कुरा गरिरहेको छु।
होइन, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरिरहेको छु नि।
मैले पैसाको मात्र कुरा गरिरहेको छु।
ओके,
पैसै नआउँदाखेरि पनि हामी बनाउन सक्दैनौँ भनेर हामीले भनेको छैन, हामी त्यसरी भिताउन सक्छौँ। तर जो मान्छेले सहर बनाउन आउँछन् उनीहरूको पनि केही स्टेक त्यहाँ हुने हो भने अझ उनीहरूको बढी त्यसमा ध्यान पुग्न सक्छ र राम्ररी बनाउँछ, हामी पनि यसको मालिक हो भन्ने कुरा हुनसक्छ। त्यसले गर्दाखेरि मात्रै मैले एफडिआईको कुरा गरेको हो यो सहर बनाउनको लागि। होइन भने मलाई लाग्छ अब तपाईँको वर्षमा 17 खर्ब 18 खर्ब रुपियाँ रेमिटेन्स आइरहेको छ होइन। हामी सक्षम छौँ, पैसाकै मात्र कुरा गर्ने हो भने हामीलाई विदेशी लगानी चाहिँदैन भन्छु म चाहिँ।
तपाईँ आफ्नै क्षमताले नेपालकै ब्याङ्कको पैसाले बनाउन सक्नुहुन्छ,
नेपालको ब्याङ्कको पैसाले, नेपालको जनताको पैसाले गर्न सकिन्छ, एकदम कन्फिडेन्ट।
गर्न सकिन्छ, कन्फिडेन्ट छ, तपाईँकै पालामा हुन्छ,
मेरो पालो भन्नाले
अब केही समयभित्र हुन्छ भन्नु खोजेको।
हामी गर्छौँ, त्यो हामी अगाडि बढिसकेका छौँ यसमा।
ओके। बारा जिल्लाको निजगढमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने भनेर लामो समयदेखि हल्ला पनि चल्यो, सर्वे पनि भयो, तर अहिलेसम्म काम हुन सकेको छैन। त्यहाँ आवश्यकता छ कि छैन?
अब यो विषयमा तपाईँले एकदमै राम्रो यो प्रश्न गरोस् भन्ने मलाई लागिरहेको थियो, तपाईँले प्रश्न गर्नुभयो र केही समय अगाडि मैले टेलिभिजनमा बोलेको पनि थिएँ है। अब म फेरि यो कुरालाई बोल्न चाहन्छु। नेपालको टुरिज्म विकासको लागि अपरिहार्य निजगढ एयरपोर्ट नबनी हुँदैन भन्ने हाम्रो मान्यता हो।
के कारण हो त?
किन भन्दाखेरि अब अहिले हाम्रो त्रिभुवन विमानस्थल हेरौँ, एउटा सिङ्गल रनवे छ है, डोमेस्टिक पनि त्यहीँ छ, इन्टरनेसनल पनि त्यहीँ छ। सर्टेन प्लेनहरूभन्दा बढी आइसकेपछि त्यहाँ होल्ड हुन्छ, आउनै सक्दैन, चार पनि हामी टुरिस्ट ल्याउनै सक्दैनौँ।
तर सर त्यसको विकल्पमा त पोखरा र तपाईँको भैरवमा त अलरेडी बनिसकेको छ नि, त्यसलाई राम्रोसँग अपरेसन किन हुन सकेन?
अब त्यसमा विडम्बना होइन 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 होइन,
त्यो ट्र्याकिङ मेकानिजम नमिल्या हो कि तपाईँको बुझाइ के हो यसमा?
त्यो पोखरा र भैरवा पनि कसो भन्दाखेरि त्यति ठुलो इन्टरनेसनल एयरपोर्ट होइन, सानो सानै हुन्, रिजनल इन्टरनेसनल एयरपोर्ट हुन् होइन। र त्यसमा विभिन्न अब हुनसक्छ जियो पोलिटिक्सको कारणले हो कि के हो, त्यो चल्न सकिरहेकै छैन, चल्न सकेको छैन। हामीले निजगढको परिकल्पना गरेको एउटा ब्याङ्ककको एयरपोर्ट जस्तो, न्यू दिल्लीको एयरपोर्ट जस्तो, त्यो खालको एउटा ट्रान्जिट हबको पनि परिकल्पनाले बनाएको डिपिआर भएको निजगढ एयरपोर्ट हो। त्यसले देशलाई कायापलट गर्न सक्छ, देशको टुरिज्मलाई कायापलट गर्न सक्छ।
ओके।
र मैले यस विषयमा करिब करिब 3-4 महिना अगाडि मैले निजगढ एयरपोर्ट बन्नुपर्छ भन्ने कुरालाई मैले बोलेको। त्यसपछि त्यो मलाई गाली गरे, धेरै कमेन्टहरू यस्तो आयो, दुईवटा एयरपोर्ट खाइसकेपछि अब निजगढ पनि खाने विचार हो भन्ने खालको कमेन्टहरू आउन थाल्यो कि न मैले त्यो भैरवा एयरपोर्ट बनाएको, न मैले पोखरा एयरपोर्ट बनाएको हो, न मैले खाएको हो। मैले
होइन, तपाईँको यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा त संलग्नता छ नि त सर, 30 वर्षको लागि लिजमा लिनुभएको छ,
एयरपोर्ट लिएको होइन नि त, मैले पार्किङ पो लिजमा लिएको। अब त्यहाँ पनि भनौँ न,
त्यहाँ पनि तपाईँको नाम म्याक्सिमम् जोडिरहेको छ, के हो वास्तविक कुरा? त्यो पनि एयरपोर्टसँग कनेक्टिभिटी भएको कुरा हुनाले क्लियर गरिदिनुहोस् न सर आजको कार्यक्रम मार्फत।
अब पहिला त अघिको कुरालाई निजगढ एयरपोर्ट बन्नुपर्छ, त्यो बन्दाखेरि देश समृद्ध हुन्छ, टुरिज्म विकास हुन्छ भन्ने कुरालाई एकदम अपरिहार्य हो।
ओके, त्यो अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ, योभन्दा ठुलो हुन्छ होइन त्यहाँ भन्दाखेरि?
त्यो धेरै ठुलो हुन्छ नि, धेरै ठुलो हुन्छ। मैले भने नि त ब्याङ्ककको एयरपोर्ट जस्तो, तपाईँको दिल्लीको एयरपोर्ट जस्तो,
तर फेरि मेची र महाकालीको सेन्टरमा पनि छ नि त त्यो, पूर्व र पश्चिमको पर्फेक्ट छ।
त्यो लोकेसन वाइज पनि त्यो सेन्टरमा पर्छ होइन।
ओके
अब तपाईँले त्रिभुवन विमानस्थलको कुरा निकालिहाल्नुभयो, त्यो सिम्पली केही पनि होइन। त्यो एउटा 50 रोप्ने जग्गा त्यहाँ फोहोर फाल्ने ठाउँ थियो। फोहोर फाल्ने ठाउँमा चाहिँ नि अब त्रिभुवन विमानस्थल क्यानले यो ठाउँमा पार्किङको समस्याले गर्दाखेरि पार्किङ बनाउने भनेर टेन्डर आह्वान भयो। टेन्डरमा विभिन्न कम्पनीले भाग लिए, हामीले पनि टेन्डरमा गयौँ र त्यो टेन्डर हामीले पायौँ। त्यो अनुसारले हामीले 30 वर्षको BOOT हामीले त्यो काम सुरु गऱ्यौँ।
ओके।
हामीले हेर्नुहोस् है, त्यो ठाउँ आज फोहोर फाल्ने ठाउँ आज कस्तो भएको छ, एउटा त्यो कुराले नै भनौँ न आज झन्डै झन्डै 1000वटा पार्किङ हामीले बनाइदिएको छु। अब आउने 10 वर्षसम्म पनि त्यो भनौँ न पार्किङको समस्या आउँदैन अराइभलको लागि होइन।
तर सर त्यहाँनिर मान्छे बसेको पनि पैसा चार्ज लिइरहेछ भन्ने कुराहरू इन्फर्मेसन हामीले पाएको थियौँ, कि यो सत्य हो? मान्छे उभिएको पनि चार्ज लाग्छ अरे त्यहाँ पार्किङमा।
हामीले भाडा तिर्छौँ, त्यसपछि रेभेन्यू सेयरिङ गर्छौँ। हाम्रो 140 करोड रुपियाँ खर्च गरेर बनाएको छु र ती 100% मापदण्डभित्र छ र 100% तिरेको छु।
त्यो राज्यको मापदण्डभित्रै छ, राज्यलाई 100% ट्याक्स तिर्नु भएको छ।
र हामीले 30 वर्षपछि त्यो 140 करोड रुपियाँ पनि त्यो राज्यको हुन्छ, हामीले छोड्नुपर्छ भन्दाखेरि राज्यको हुन्छ, त्यो शर्तमा गरेको भने 10 वर्ष गइसकेछ, अब 20 वर्ष बाँकी छ।
ओके, 30 वर्षपछि त्यो प्रपर्टी नै राज्यलाई दिने गरी त्यो शर्तमा गर्नुभएको छ। ओके,
हेर्नु, सुरु गर्दाखेरि कोभिड थियो, हामी लसमा थियौँ होइन। अब हामीले त्यहाँ त्यो पैसा नउठाउने हो भने फ्रीमा गर्ने हो
त्यो पैसा उठ्छ सर?
अब 20 वर्ष बाँकी छ होइन।
आरओआई जस्टिफिकेसन छ?
20 वर्ष बाँकी हुँदाखेरि अब
अहिलेसम्म कति पर्सेन्ट 140 करोडको लगानी गर्नुभयो होइन, त्यहाँ कति लगानी गर्नुभयो,
हाम्रो टोटल लगानी 140 करोड।
कति पर्सेन्टेज पैसा रिकभरी भइसकेको छ?
अब हामीले त एक पैसा पनि निकालेको छैन। ब्याङ्कको इन्भेस्टमेन्ट चाहिँ हामीले करिब करिब 20% जति घटाइसकेँ। ब्याङ्कको इन्भेस्टमेन्ट चाहिँ बाँकी छ।
ओके, अझै 80% लोन तिर्न बाँकी छ।
अब भनौँ न, त्यसले गर्दाखेरि अब त्यो एक किसिमको आवाज उठ्छ नि,
भनाइको मतलब त्यहाँ तपाईँमाथि लगाएको सबै हल्लाहरू अफवाह हो।
अगाडि छ एयरपोर्ट, अगाडि छ, सारा अगाडि छ।
तपाईँ बिजनेस गर्नुभएको छ, राष्ट्रलाई ट्याक्स तिर्नु भएको छ, नेपाल सरकारको रुल्स अनुसार तपाईँ हुनुहुन्छ।
हेर्नुहोस् है, कतिपय नेपाल सरकारको जग्गा लिजमा लिँदाखेरि कि त भाडा तिरिन्छ कि त रेभेन्यू सेयरिङ गर्छ। हामी भाडा पनि तिर्छौँ, रेभेन्यू सेयरिङ पनि गर्छौँ।
ओके
भन्दाखेरि यति मतलब हामी दबेर गरेको एग्रिमेन्ट हो, क्यान यति जितेर गरेको एग्रिमेन्ट हो, त्यसमा पनि विभिन्न खालका यो टिका टिप्पणी चाहिँ भनौँ न आउने गर्छन्। हाम्रो यो विडम्बना हो।
सर, नेपालमा नेपालका व्यापारीलाई चोर सम्झिन्छ यो देशका जनता, यो देशको राज्यका मान्छेहरू र राज्यले। किन व्यापारीलाई न्याय हुँदैन सर? राम्रो गर्न खोज्दाखेरि पनि व्यापारी चोरै हो भन्ने खालको एउटा नेगेटिभिटी किन छ सर?
यस्तो हो कि अब ठुलो एउटा गाडीले कुनै मोटरसाइकललाई हान्यो भने मोटरसाइकलको गल्ती भयो भने त्यो गाडीकै गल्ती भन्छ, ठुलोको गल्ती भन्छ। मोटरसाइकलले साइकललाई हान्यो भने साइकलको गल्ती भयो भने त्यो मोटरसाइकलको गल्ती भन्छ। अब व्यापारी भनेपछि अलिक पैसा एउटा मान्यता के भन्छ क्या, होइन त्यही त नीतिभित्र छौँ।
तर राज्यको नीतिभित्र हुनुहुन्छ नि त तपाईँ।
व्यापारी भनेपछि एउटा उसले पैसा पनि कमाउँछ, पैसा बाँड्छ पनि, सिएसआरमा भाग पनि लिन्छ, राज्यलाई ट्याक्स पनि तिर्छ। त्यो संसारमा इज्जत पाउनुपर्ने ठाउँमा हाम्रो देशको कुरा गर्नुपर्दाखेरि अलिकति यो नेगेटिभिटी बढी भएको कारणले व्यापारी चोर, व्यापारीले यो ठगेकै हुन्छन् भन्ने कुरा हो। ठग सबै वर्गमा हुन्छ, व्यापारीमा पनि केही ठग होला, नेतामा पनि ठग होला, पत्रकारमा पनि ठग होला, हरेक ठाउँमा केही न केही ठग त हुन्छ नि। त्यो ठग भयो भन्दैमा त्यो के होल पत्रकारिता नै ठग हो? होइन नि त, केही पत्रकारले गर्दाखेरि भएको हो नि त, व्यापारमा पनि केही व्यापारीले गर्दाखेरि भएको हो नि त। तर पनि के भन्दाखेरि त्यो पावरै पुगेन कि व्यापारीहरूको। व्यापारीलाई चोर भनिरहेको छ, हाम्रो एउटा त्यस्तो खालको फोरम पनि छैन जहाँ गएर हामी चोर होइन, हामी यस्तो हो भनेर भन्ने खालको त्यो फोरम नभए पनि होइन, फेरि हामी चेम्बर अफ कमर्सको हो।
तपाईँ चेम्बर अफ कमर्समै हुनुहुन्छ।
तर राज्यले पनि त्यो खालको एउटा जुन आरोप लाग्ने गर्छ, विभिन्न किसिमको ट्याक्स अफिसकोबाट एउटा लाग्छ, सम्पत्ति शुद्धिकरणबाट हेरेको हुन्छ, अख्तियारले डाइरेक्ट हेर्न पाउँदैन, इन्डाइरेक्टली हेर्छन् त्यसमा संलग्न छ भने। तर व्यापारीहरूको लागि पनि एउटा यस्तो एउटा फोरम हुनु पर्यो जसले त्यहाँ न्याय, व्यापारीहरूलाई मात्र न्याय दिने खालको एउटा फोरम स्विडेनमा छ भन्ने मैले सुनेको छैन। त्यस्तो खालको एउटा फोरम नेपालमा पनि भएर व्यापारीहरूको मर्का साँच्चैकै मर्कामा परेको कि विभिन्न ठाउँबाट 3-4वटा निकायबाट उसलाई ट्याक्सदेखि लिएर विभिन्न खालका कुराहरू आइरहेको छ भने त्यसलाई पनि हेर्ने एउटा त्यो खालको एउटा फोरम राज्यले
राज्यले एउटा समिति बनाइदिनु पर्यो।
जसो स्विडेनमा छ व्यापारीको लागि।
ओके, सो अब सरलाई एउटा कुरा गर्छु मैले, तपाईँ त नेपालमा धेरै ठुलो ट्याक्स पनि तिर्नुहुन्छ, राज्यले तपाईँलाई के दियो? तपाईँले त राज्यलाई ट्याक्स दिनुभएको छ, धेरै मान्छेलाई रोजगार दिनुभएको छ, अर्थतन्त्रमा ठुलो योगदान दिनुभएको छ, राज्यले तपाईँलाई के दिइरहेछ सर?
हामीले केही मागेको पनि छैन, चाहेको पनि छैन। मात्र हामीले के चाहन्छौँ भन्दाखेरि व्यापार गर्न सहज वातावरण बनाइदियोस्, उद्योग गर्न सहज वातावरण बनाइदियोस् भन्ने भन्दा बाहेक अब मलाई व्यक्तिगत रूपमा मलाई केही चाहिन्छ भन्ने कुरा मेरो डिमान्डै छैन। हामी माग्न पनि हुँदैन। हामी त व्यापार गर्छौँ, व्यापार बढाएर हामी नाफा कमाउँछौँ नि त, त्यही नै हो नि। र अर्को एउटा के भने हामी इज्जत चाहन्छौँ होइन। जस्तो अब अस्ति अब विगत वर्षमा सञ्चालन भएको सिआइपीलाई बिचमा केही वर्ष स्थगन भएको थियो, यसपालि फेरि त्यो कुरा लागू भएको छ। र एटलिस्ट एउटा ट्याक्स पेयरले विदेश जाँदा आउँदा एयरपोर्टमा एउटा सिआइपीको कोठा प्रयोग गर्न पाओस्, ती खालका इज्जत पाओस्। सर्टेन ठाउँहरूमा जाँदाखेरि त्यो सिआइपी
यो त अन्तर्राष्ट्रिय देशहरूमा सबै देशमा लागू छ।
मैले भनिहालेँ अघि, संसार एकातिर छ भने नेपाल एउटा यस्तो देश हो, त्यसको नीति नियमै फरक छ। हामी समस्या छौँ है नेपालमा। जुन कुरा अहिले
भनेपछि राज्यले केही दिएन तपाईँहरूलाई, तपाईँले राज्यलाई ट्याक्स दिनुभयो, नेपाली जनतालाई म्याक्सिममलाई रोजगार दिनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, देशको अर्थतन्त्रमा ठुलो योगदान दिनुभएको छ, राज्यले केही पनि दिएन होइन सर?
हामीलाई चाहेकै छैन। हामीले चाहेको कुरा भनेको इज्जत हो, अन्नेसेसरी ब्लेम नलागोस्, सारा कुरा हो, यी सब कुरा मात्र चाहेको हो।
ओके
तर राज्यले मलाई यो दिनुपर्छ भन्ने खालको हाम्रो केही मागै छैन।
ओके, यो देशमा कृषि क्रान्ति कहिले सम्भव छ? आधुनिक कृषि क्रान्तिको कुरा गर्दैछु म,
अब फेरि कुरा त्यही नै दोहोरिँदो। आधुनिक कृषि क्रान्तिको तपाईँले कुरा निकाल्नुभयो, 11 बिघामा तपाईँले आधुनिक कृषि क्रान्ति गर्न सक्नुहुन्छ?
त्यो त सम्भव छैन।
सम्भव छ
इजरायल जस्तो 200-300 बिघावाला कन्सेप्टमा नेपालमा कहिले लागू हुन्छ?
भनेपछि जुन देशमा मैले भित्राएँ, मैले विदेशीहरू भित्राएर नेपालमा कृषि गर्नको लागि एफडिआई अलाउ छ, फेरि है कृषिको लागि एफडिआई अलाउ छ।
ओके,
तर जुन 11 बिघाको कुरा सुनेपछि ओ भने हाँसेर तिनीहरू फर्के के होइन, जो मान्छे विदेशबाट।
एफडिआई दिने मान्छेहरू विदेशी। ओके,
किनभने हामीले त भनौँ न एउटा कुरा गर्छु, जस्तो आज हामी थाइल्यान्डको कुरा गरौँ, ब्याङ्ककको कुरा गरौँ होइन। थाइल्यान्ड ब्याङ्ककमा दुईवटा मात्र कुरा छ, एउटा कृषि छ, एक्सपोर्ट गर्छ उनीहरूले, आधुनिकीकरण गरिसकेको छ, संसारमा त्यहाँको फलफुल लगायतका कुराहरू उनीहरू एक्सपोर्ट गर्छ। अर्को टुरिज्म छ। हाम्रो देशमा कृषि पनि छ, टुरिज्म पनि छ, थप हामीसँग हाइड्रो पावर पनि छ। भने हामी त ब्याङ्ककभन्दा समृद्ध, थाइल्यान्डमा समृद्ध हुनुपर्ने हो नि त, हामी हुन सकिरहेका छैनौँ नि त। किन भन्दाखेरि यी खालका जुन ऐन कानुन नियम यति छन् कि त्यो ऐन कानुन नियम समय सापेक्ष त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर सोच्ने खालका कुर्सीमा बसेका नेतादेखि लिएर पनि आपसमै उनीहरूको अब पार्टीको अन्तर्कलहमा अल्मलेका छन्, यी सब कुरा छन्। त्यसले गर्दा अब यी सब कुरा छोडौँ, अब देश भनौँ, हामीसँग पोटेन्सियल छ, हामीसँग धेरै कुरा छ, हामी धेरै कुरा गर्न सक्छौँ। म एउटा अर्को कुरा थमौँ,
ओके, भन्नुहोस् न।
अब एउटा कुरा म तपाईँलाई थप्न चाहन्छु। अब हामी कतिसम्म अल्मलिएर बसेका छौँ भन्दाखेरि यी त हाम्रो देशमा हेर्नुहोस् है, तिनवटा कुराको त हामीसँग सुरुदेखि नै नेपाल कृषि प्रधान देश भन्छौँ, टुरिज्मको कुरा गर्छौँ, हाइड्रो पावरको कुरा गर्छौँ। ती बाहेक हामी के के गर्न सक्छौँ त भन्दाखेरि अब सुन्नुहोस् है, हाम्रा
पोटेन्सियल के छ देशमा?
मैले यो कुरालाई बारम्बार उठाइरहेको छु होइन। अब यो
अलिकति गाँजाको पनि कुरा गरौँ न। नेपालमा गाँजाको पोसिबल छ कि छैन?
हाम्रो हावापानी यस्तो छ कि नेपाल संसारमा सबभन्दा राम्रो गाँजा उत्पादन हुने देश नेपालै हो। हेर्नुहोस् है,
राज्यले यसलाई लिगल गर्नको लागि कस्तो खालको पोलिसी ल्याउनुपर्छ?
यो पनि अस्तिको भन्दा पहिलाको बजेटमा बोलेकै हुन्छ यसलाई लिगलाइज गर्ने भनेर, तर कार्यान्वयन भएको छैन होइन। यसलाई पनि एउटा भनौँ न, यो सर्टेन दायराभित्रमा राज्यले लाइसेन्स दिएर र त्यसमा सर्टेन कन्ट्रोल गर्ने मेकानिजम फेरि हुनुपर्छ। यो गाँजा उत्पादन गरेर फेरि हाम्रा युवा पिँढीहरू गाँजा खाएर बिग्रेको हामी पनि हेर्न चाहन्न, त्यो देशले पनि हेर्न चाहन्न। मात्र नेपाल सरकारले गाँजालाई लिगलाइज गरेर गाँजा बजारमा बेच्ने होइन, गाँजाबाट सिबिडी ओइल बन्छ, त्यो हामी संसारमा एक्सपोर्ट गर्न सक्छौँ। आज त्यसको डिमान्ड छ र हाम्रो गाँजा भनेको संसारमा सबभन्दा राम्रो गाँजा नेपालमा भन्ने गरिन्छ। त्यसले गर्दा त्यो एउटा पोटेन्सियल हामीले खेर फालिरहेका छौँ। किन खेर फाल्यो? आजभन्दा 20, 30, 40 वर्ष अगाडि संसारमा यो गाँजा, यो लागु पदार्थ, यी सब कुराहरूमा ब्यान गरेको थियो। आज अमेरिकामा गाँजा खुल्ला छ, ब्याङ्ककमा छ, कतिपय देशहरूमा गाँजा खुल्ला छ। हामी गाँजा खुल्ला गरेर गाँजा बेच्ने होइन, हामी सिबिडी ओइल उत्पादन गरेर हामी संसारलाई एक्सपोर्ट गरौँ न त, अरबौँ डलर।
त्यसको भ्यालु कति हुन्छ त्यो ओइलको?
म यदि यो गर्ने हो भने हामीले एउटा सानो स्टडी पनि गरेको थियौँ होइन, करिब करिब हामी 6 अर्ब डलरको सिबिडी ओइल हामी एक्सपोर्ट गर्न सक्छौँ।
सक्छौँ, नेपालमा पोटेन्सियल छ।
नेपालमा गाँजा उत्पादन
तपाईँ लगानी गर्न रेडी हुनुहुन्छ यदि राज्यले लिगल गर्यो भने?
होइन। यसमा त अब म यो होइन, यो होइन, मैले भन्ने बित्तिकै फेरि दिपक मल्होत्राले गाँजा खेती गर्यो भनेर कुरा आउँछ।
तपाईँको कम्पनी रेडी छ?
म गर्न चाहन्न, म यसमा हात हाल्न चाहन्न, तर त्यो खालको टेक्नोलोजी, त्यो खालको भित्र्याउने मद्दत चाहिँ हामी गर्न सक्छौँ। मलाई आफूलाई किनभने अब यो मैले त्यो जे बोले पनि आरोप लाग्ने खालको पनि एउटा छ नि त, त्यसले गर्दा म आफू गाँजा खेती गर्दिनँ, तर मैले कुरा गरिरहेको छु। अहिले देश समृद्ध गर्नको लागि हामीसँग के के कुरा छ भन्दाखेरि अर्को पनि एउटा कुरा म थप्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि क्रिप्टो करेन्सीको कुरा गरौँ। संसारमा आज क्रिप्टो करेन्सी हेर्नुहोस् है, लिगल छ, अमेरिकादेखि लिएर दुनियाँभरमा लिगल छ। यहाँ क्रिप्टो करेन्सीको कुरा आयो कि त मानौ कि गिरिबन्धु जस्तै बनाइसक्यो क्रिप्टो करेन्सीलाई पनि होइन।
ओके ओके।
क्रिप्टो करेन्सी भनेको
तर हामी आफ्नै क्रिप्टो बनाएर डेभलपमेन्ट गरेर बेच्न सक्दैनौँ र सर?
त्यो सेकेन्डरी कुरा हो, त्यो सेकेन्डरी कुरा हो। प्राइमरी कुरा मैले क्रिप्टो माइनिङको कुरा गरिरहेको होइन। यदि हाम्रो क्रिप्टो माइनिङ नेपालमा गरेर त्यसको सर्टेन मापदण्ड सरकारले तोकेर त्यो क्रिप्टो माइनिङ जति माइनिङ हुन्छ क्रिप्टो, त्यसलाई विदेशमा बेचेर त्यसको डलर हामी नेपालमा भित्र्याउन सक्छौँ। त्यो खेर गइरहेको पावर जस्तो भनौँ न, यसलाई अलिक बढी इलेक्ट्रिसिटी चाहिन्छ होइन। र नेपालमा कतिपय ठाउँमा बिजुली उत्पादन हुन्छ तर ट्रान्समिसन लाइन नभएको कारणले त्यसलाई युज गर्न सकिरहेको छैन। त्यस्ता ठाउँमा गएर त्यो माइनिङ गरेको खण्डमा, किनभने त्यहाँ त्यो कोठा चिसो हुनुपर्छ, एसी चलेको हुनुपर्छ, त्यो कम्प्युटर एक सेकेन्ड बन्द हुनु हुँदैन होइन। त्यहाँ एकदमै 24 घन्टा बिजुलीको खपत हुन्छ। एउटा हामी बिजुली बेचेको जस्तै हो कि गर्दाखेरि यो सब कुराहरू हाम्रो अब छिमेकी राष्ट्रहरू कुरा गरौँ, भुटानले आज अरबौँ डलरको माइनिङ गरेर डलर भित्राइरहेको छ।
ओके ओके
अहिले पाकिस्तानले सुरु गरिसकेको छ। छिमेकी राष्ट्र भारतमा पनि यो खालको फ्यासिलिटी छ। हो, हामी ट्रेडिङ हाम्रो देशमा क्रिप्टो करेन्सीको ट्रेडिङ गर्न नदिउँ, किनभने हाम्रो देशमा विदेशी मुद्राको सर्टेज भएको कारणले यसबाट अन्य विकृति आउन सक्छ, अवैध प्रकारले डलर बाहिर जान सक्छ। त्यो कुरालाई म मान्छु, नकार्न चाहन्न। तर खालि माइनिङ गरेर माइनिङ गरेको उत्पादन भएको क्रिप्टो करेन्सीलाई बाहिर बेचेर त्यो बेचे बापतको आउने डलर नेपाल सरकारले भित्राउन सक्छ र नेपाल सरकारले यसमा ट्याक्स लगाउन सक्छ।
ओके, पोसिबल छ।
पोसिबल छ। यी सब कुरामा अगाडि बढाउन हामीहरू।
ओके, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
Thank you. यहाँले पनि मेरो धेरै कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धन्यवाद।
दिपक मल्होत्रासँग विशेष कुराकानी गरिसकेको छौँ र यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि राज्यको नीतिमा केही सुधारहरू गर्नुपर्छ भन्ने उहाँले केही भनाइहरू पनि राख्नुभएको छ। रियल इस्टेटमा केही परिवर्तनहरू हुनेवाला छ। जब रियल इस्टेट चलायमान हुन्छ, देशको अर्थतन्त्र पनि चलायमान हुन्छ, जिडिपी पनि स्ट्रङ हुन्छ, नेपालमै रोजगारको पनि सृजना हुन्छ भन्ने उहाँको एउटा केही भनाइहरू हामीले कार्यक्रममा गऱ्यौँ, डिटेलमा कुराकानी गरेको छौँ। यो कार्यक्रम हेरिसकेपछि धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। त्यस्तै सेयर मार्केटलाई कसरी अगाडि बढाउन सकिन्छ, माइनिङको कुराहरू हामीले गऱ्यौँ, क्रिप्टोको कुराहरू पनि कार्यक्रममा हामीले जोड्ने कोसिस गरिरहेका छौँ। गाँजा खेती नेपालमा सम्भावना छ कि छैन, यसलाई लिगल रूपमा कसरी लान सकिन्छ र पोलिसी राम्रो बनाउँदै गर्दा नेपालका व्यापारीहरू सस्टेन हुन सक्छन्, देश सस्टेन हुन सक्छ, अर्थतन्त्र बलियो हुन सक्छ। यो कुराहरू कार्यक्रममा देखाइसकेको छौँ। कार्यक्रम हेरिसकेपछि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागका मान्छेहरू र देश चलाउँदै गर्नुहुने प्रधानमन्त्रीलाई पनि सकिन्छ भने देश डेभलपमेन्ट गर्न सबैजनाले आफ्नो क्षेत्रबाट सपोर्ट गरौँ, साथ दिउँ, यो देशलाई समृद्धशाली नेपाल बनाऊँ। सुखी नेपाली, सारा नेपाली सँगै बसेर एउटै परिवारमा एउटै घरमा बसेर सधैँ 365 दिनै दीपावली मनाउँ भन्दै आजको यस कार्यक्रममा आइदिनु हुने हाम्रा अतिथि आइएमएस ग्रुपका चेयरम्यान दिपक मल्होत्रालाई विशेष धन्यवाद दिँदै प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट युट्युब र फेसबुकमा ग्लोबल टेलिभिजनको विश्वभरि हामीलाई कुनै पनि समयमा हेर्न सक्नुहुनेछ। सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद दिँदै म एनके शरद अहिले पनि बिदा हुन्छु। हस्त नमस्कार।